नमस्ते, लोकनीतिमा तपाईँलाई स्वागत छ। म जेसन शाह। हामी लोकनीतिमा चाहिँ हाम्रो समसामयिक राजनीतिक घटनालाई लिएर तर त्यसको अहिलेको हालसालको हेडलाइनहरू मात्र फलो गर्नुभन्दा पनि त्यसको हिस्ट्रिज र होप्स के के छ, कुन कुराले हामीलाई यो अवस्थासम्म पुऱ्याएको छ, अनि हामी एज सिटिजन, हामी एज थट लिडर्स होइन, हामी एज पब्लिक कसरी चाहिँ यो पर्टिकुलर अवस्थालाई चाहिँ हाम्रो ब्रोडर सोसल स्पेक्ट्रममा चाहिँ बुझ्ने भन्ने जमर्कोमा लागि परेका छौँ। यही सिलसिलामा आज हामीसँग दुईजना युथ हुनुहुन्छ जसले चाहिँ पब्लिक डिस्कोर्समा यो रिसेन्ट पोलिटिकल सोसियल क्राइसिसको इस्युजहरूलाई चाहिँ आफ्नै इन्डिभिजुअल पर्सपेक्टिभको थ्रुबाट धेरै नै त्यसलाई चाहिँ एक्सप्लोर गरिराख्नु भएको छ। एलेना र दिनेश, welcome.
Thank you.
Thank you.
Okay, so सुरुमा के गरौँ भने जस्ट तपाईँहरूको ओपनिङ स्टेटमेन्ट जस्तो होइन, यत्रो धेरै भयो भएको एक महिना पनि भयो होइन।
भयो, हजुर।
So what are you thinking right now? दिमागमा के खेलिरहेछ, के कुरामा चाहिँ अलिकति अलिकति फियर नभनौँ तर अलिकति ओहो अब यो कहाँ जाला जस्तो फिल भइरहेछ, अनि होप्स चाहिँ के लागिरहेछ? So just to jump start our conversation, पहिला तपाईँबाट सुरु गरौँ।
म त फियर नै भन्छु। अब डर के छ भने अब नेक्स्ट अब को आउँछ त भनेरै छ क्या। अब इलेक्सन्स फागुनमा भनेर सेट गरिसक्यो, यदि हामीले अगेन पनि पुरानै मान्छेहरू आउँछ भने हामीले जेको लागि गरेको थियौँ what for, like meaning के भयो त त्यसको भन्ने कुराको। तपाईँले फियर नभन्नु भन्नुभयो, तर मेरो लागि चाहिँ त्यो कुरा फियर नै छ क्या। डर लाग्दैछ कि अब यसपछि चाहिँ अब को आउँछ त पावरमा भन्ने कुरा नै हो मेरो लागि चाहिँ।
सो मेरो दिमागमै चलिरहेको कुरा भन्यो भने चाहिँ जुन हामीले अहिले क्याबिनेट पाएको छौँ, जुन मिनिस्टर्सहरू पाएको छौँ, त्यो चाहिँ खतरा मिनिस्टर्सहरू पाएको छौँ नि त। अनि त्यो कुरालाई एप्रिसिएट गर्ने टाइम पाएको छैन फियरले गर्दा।
राइट।
तर उहाँहरू जस्तो मान्छे त्यो ठाउँमा पुगाउन सकिन्छ भन्ने कुरा चाहिँ
क्लियर। इन्ट्रेस्टिङ कुरा भयो, किनभने I think त्यत्रो अब जेन्जीको सुरुमा एउटा प्रोटेस्ट थियो, त्योबाट विद्रोह भयो, अब त आन्दोलन भयो, सरकार ढल्यो, नयाँ एउटा रिजिम आएर होप छ भन्ने कुरा। अनि कहिलेकाहीँ के पनि लाग्दो रहेछ भने हामीहरू चाहिँ धेरै फ्युचरमा सोचेपछि अहिले के पाएको छौँ त्यो कुरालाई अप्रिसिएट गर्न नपाएको जस्तो, उहाँलाई सपोर्ट गर्न नसकेका जस्तो होइन।
हजुर हजुर। हो।
अनि अब यो सबै जर्नीमा तपाईँहरूले हेर्दाखेरि चाहिँ अहिलेको भनौँ न, अहिलेको सरकारको र अहिलेको नयाँ रिजिमको जुन चाहिँ अब स्ट्रिटबाट रिइन्फोर्स अथवा मान्यता प्राप्त रिजिम हो, how should they work ताकि उहाँहरूको मेसेज आफै पनि एम्प्लिफाई होस् कि? So what is sort of तपाईँहरूको, किनभने यत्रो आन्दोलनपछि लगत्तै आएको यो मोमेन्टमलाई कहाँसम्म लिएर जान सकिरहेको छ अहिलेको करेन्ट पोलिटिकल हाम्रो रिजिमले?
अब के अरे, अब जस्तै के अरे के भन्ने त्यसलाई खुनबाट निस्केको सरकार भनेर भनिन्छ नि त। अनि तर अब जस्तो मान्छे माथि जेनजीहरूले सेन्ड गर्नुभएको छ होइन, त्यो मान्छेहरूको काम चाहिँ अब कसो भने कुलमान सरको काम त पहिल्यैदेखि नै एकदमै थाहा भएको कुरा होइन।
थाहा थियो।
अब अर्को भनेको अब होपफुल भनेको चाहिँ महावीर पुन क्या, उहाँको एउटा हिसाबले हेर्दाखेरि उहाँ त आफ्नो काम चाहिँ राम्ररी गर्नुभएको मान्छे चाहिँ, आफ्नो काम राम्ररी गरिरहेको मान्छे चाहिँ मन्त्री बन्नुभएको कि, न कि एकदमै हुन्छ नि त्यो पोलिटिक्सभित्र छिरेर त्यो के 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 कुरा मिलाएर होइन। अब भनौँ न त्यहाँ कसैलाई जिउजु गरेर होस् अथवा पार्टीको संलग्नता धेरै वर्षदेखि गरेर होस्, अनि त्यहाँ पुग्ने भन्दा उहाँहरू चाहिँ आफ्नो काम चाहिँ बेस्ट गरिरहनु भएको थियो क्या, आफ्नो सर्भिस चाहिँ राम्रो दिइरहनु भएको थियो क्या। अनि त्यसरी चाहिँ माथि पुग्न सकिने रहेछ भन्ने कुरा छ होइन। सो अब उहाँहरूको काम भनेको चाहिँ अब जस्तै अब म त महावीर पुन सरको अब भनौँ न एकदमै डिटेलमा हेर्न थालेको चाहिँ अहिलेदेखि होइन, नत्र पहिलादेखि नेसनल इनोभेसन सेन्टरको कुराहरू त हेरेर हुन्थेँ, उहाँले मजाले रिप्लाईहरू गरेर हुन्थ्यो कमेन्टमा होइन।
राइट, अनलाइन
Right, right.
तर रिसेन्टली लाइक त्यही क्यारेक्टर नै हुनुहुन्छ क्या उहाँ, इभन आफ्टर बिङ अ मन्त्री, like he's taking actions ड्याङ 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 होइन। अब अनि अहिले उहाँहरूले पनि एक्सन्स ड्याङ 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 लिइरहनु भएको छ कुलमान सरले पनि होइन। अब जस्तै त्यो सिन्धुलीको बाटै भयो अस्ति रिसेन्टली आउँदा मै त्यहीँबाट फर्किएको हो होइन। एन्ड अरू मिनिस्टरहरूको चाहिँ अब त्यति डिटेलमा हेरेको छैन उहाँ अब, तर जसले पनि अब एकदमै डिटेलमा हेरिरहनु भएको छ उहाँहरूले त बुझ्नुहुन्छ नि त। अब त्यो कुरालाई चाहिँ सिम्प्लिफाई गरेर हामी जस्तो जनताहरूलाई भनिदियो भने चाहिँ बबालै कुरा हो क्या त्यो चाहिँ। अनि रिलेटेबिलिटीको कुरा हो, किनभने सबैले बुझ्दैन नि त।
रिलेटेबिलिटीको कुरा,
अब जस्तै लयर्सहरू मैले याद गरेको, अब यसमा नजाउँ भयो।
ल, anyways, adding on to what Nimesh Dai said होइन, अस्ति न कति भारी वर्षा भएर बाटोहरू गयो, बाढी पहिरो भयो, त्यो बेलामा मान्छेले रियलाइज गरेको हो क्या, गभर्मेन्टले राइट वेमा एक्सन लियो भने त मान्छेको ज्यान त जोगिँदो रहेछ नि त। नेसनल लेभल्समा अलर्ट पठाएर okay please do not travel, बाटोहरू क्लोज गरिदिनु भएर। किनभने मलाई चाहिँ के लाग्छ भने हामी नेपालीहरू एकदमै ढिपी छौँ क्या। अब पानी परिरहेछ भने होइन काम त पुग्नुपर्छ, बाटो खुला छ भनेपछि त अफिसले त जसरी पनि आइपुग भन्छ भनेर त्यो छ नि त। अनि होइन जसरी भए पनि बाटो जेसुकै होस् जान्छु भन्ने त्यो हुन्छ। तर अब नेसनल लेभलबाट नै त्यो इन्फर्मेसन आइसकेपछि चाहिँ ओके बाटोहरू बन्द छ, प्लिज do not travel यो टाइममा भनेर भनिसकेपछि त अब अफिसलाई पनि त भन्ने भयो, भन्न पाइयो नि त। नेसनल गभर्मेन्टले नै हामीलाई चाहिँ यति दिन चाहिँ ट्राभल नगर्नु भन्नुभएको छ भनेर अफिसहरू क्लोज भयो नि त। त्यो किन भयो भन्दाखेरि गभर्मेन्टले एक्सन लिनुभयो राइट वेमा क्या।
स्टेट रिसोर्सेसको युज भयो।
एक्ज्याक्टली हो, त्यो कारणले गरेर कतिवटा ज्यान बच्यो भन्नु त हो। सी त्यही हो क्या, कतिवटा पार्टमा चाहिँ उहाँहरूले के काम गर्नुहुन्छ त्यो उहाँहरूको कामले पनि बोल्छ। अनि अर्को कुरा भनेको चाहिँ उहाँहरूले गर्नुभएको काम कतिवटा हामीले नबुझ्न पनि, लाइक बुझ्न नसकेको पनि हुनसक्छौँ, तर त्यो पार्टलाई चाहिँ कसैले हामीलाई सिम्प्लिफाई गरेर भन्यो भने चाहिँ त्यो अझै एम्प्लिफाई हुने, सिम्प्लिफाई गर्यो भने त्यो अझै एम्प्लिफाई हुने चान्सेसहरू चाहिँ अझै बढ्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले सानो कुरा एड गरिदिइहालेँ होइन। जस्तै मिनिस्टर्सहरू हामी त कहिले पनि यो पोलिटिक्समा नछिरेको अथवा थाहा नभएको मान्छे होइन।
नछिरेको मान्छे थाहा पनि नभएको मान्छे।
अनि हामी जस्तो मान्छे लाइक करोडौँ छौँ क्या यहाँ होइन, लाइक एकदमै इन्ट्रेस्टेड ग्रुप्सहरू हुनुहुन्छ, जति लिमिटेड हुनुहुन्छ, तर पोलिटिक्सले त अब हाम्रो लाइफ नै इजियर बनाउने कुरा हो नि त। सो त्यही भएर अहिले हामीलाई मिनिस्टर्सहरूको नाम थाहा नभए पनि, मिनिस्टर्सहरू नचिने पनि, अहिले जति पनि मिनिस्टर्स छन् उहाँहरूको बारेमा बल्ल बुझिँदैछ क्या, बल्ल बुझिँदैछ कि ए उहाँहरूको चाहिँ यस्तो यस्तो काम रहेछ पहिला, उहाँहरू यति चाहिँ नत्र कतिजनाले त के भन्छ भने अब सुशीला कार्की मैले कहिले चिनेको थिइनँ, कसरी भयो भने। अब त्यो भन्दैमा त अब कोही इन्स्टाग्राममा फेमस छ भने उसलाई लगेर त्यो बनाउने कुरा भएन नि त।
राखिदियो।
अब जस्तै होइन, अब भनौँ न अब 300K 400K followers छ भन्दैमा उसलाई लगेर माथि पुऱ्याउने पनि कुरा आएन भन्ने बित्तिकै अब अफकोर्स त्यहाँ जति पनि जेनजिजहरूले डिसिजन लिए होइन, अब इभन डिस्कर्डमा पनि त्यो डिसिजन लिएर अनि पछि अब जेनजी त्यहाँ वरिपरिको त्यो आर्मीमा मिटिङ जानेदेखि लिएर बाहिरबाट प्रेसर दिने मान्छेहरू जेनजिजहरू जति पनि ग्रुप थिए सबैले सुशीला कार्की नै पछि चाहिँ लाइक ओके भने हो क्या।
युनिफाइड भोइस चाहिँ
नत्र त खास गरी everybody was saying Balen Shah Balen Shah नि त होइन। अनि अब बालेन शाहको अल्टरनेटिभमा को त भन्दाखेरि अब अफकोर्स उहाँले इन्टरनेसनल रिलेसन बुझ्नुहुन्छदेखि लिएरै हो छ, धेरै कुरा रहेछ। अब
फेरि है त त्यो पिएम बन्नको लागि पनि कतिवटा कुरामा पोख्त हुनुपर्छ तिमी भन्ने कुराहरू पनि मान्छेहरूलाई धेरै चाहिँ छैन रहेछ क्या। अब फरेन पोलिसीको कुरा, डिलिङ विथ लाइक इन्टरनेसनल कन्ट्रिजहरू, धेरै कुराहरू रहेछ क्या।
मिनिस्टर्सहरूको बारेमा चाहिँ बल्ल अब लाइक धेरैलाई इन्फर्म गर्न पाइयो भन्ने के, कतिजनाले चाहिँ के गर्छ भने कसैलाई एउटा मिनिस्टरको नाम थाहा छैन भन्यो भने अनि तँलाई यही थाहा छैन के बुझ्छस् तैँले भनेर चाहिँ लाइक त्यो मैले देखिरहेको हुन्छु कि बिचरा त्यो भाइहरू हुन्छ, कतिजना भाइहरू हुन्छ त्यो गिज्याउने त्यसलाई गिराउने होइन।
कसको के काम हो, गिज्याउनु।
तर ब्रो सिम्प्लिफाई गर्न सक्नु पऱ्यो नि त त्यो कुरालाई, उसले पनि बुझ्ने गरेर होइन।
At the end of the day त सरकार मान्छेको लागि।
मान्छेको लागि हो नि त, उसको लागि मात्र होइन भन्ने कुराहरू चाहिँ त्यो। अनि मिनिस्टर्स कोही थाहा पायो भने it's completely fine होइन, बिस्तारै बिस्तारै सबै कुरा थाहा पाउँछ। हामी बल्ल छिर्यौँ भनेपछि हामी as a 32 years old, म 20 वर्षमा पनि छिर्न सक्थेँ होला, तर म 32मा म आफ्नो काम गर्दै थिएँ, तर बल्ल बुझ्न थालेँ।
अब थाहा पाउँदैछ।
अब बल्ल ल अब अझै मेरो दिन्छु एक्सपर्टिज भन्ने भयो होइन, मैले सिकेको कुराहरू अनि म सिक्दै पनि जान्छु भन्ने कुरा भयो। अब त्यस्तै यङहरूलाई चाहिँ अब बिस्तारै छिराउने हो नि, सिम्प्लिफाई भोइसमा गराएर उनीहरूलाई अब भोटिङ कार्ड बनाउन लगाएरदेखि लिएर एन्ड एभ्रिथिङ
पोलिटिक्समा चाहिँ मान्छेलाई एकदमै इन्ट्रेस्ट भयो क्या। अब चाहिँ पावर
फाइनल्ली।
अलिकति म अलिकति अगाडि जान चाहेँ।
हामीसँग रहेछ भन्ने भयो।
म एकचोटि आन्दोलनको बेला पनि बारेको कुरामा पनि आउला, तपाईँहरूको आफ्नो as content, as influence, as a social मिडियाको क्युरेटरको रूपमा तपाईँले जुन फियर भन्नुभयो, तपाईँले जुन एउटा मेरिटोक्रेसीको भन्नुभयो होइन, अनि I think this is the deep philosophical debate, कस्तो मान्छेले कसलाई रिप्रेजेन्ट गर्न सक्छ भन्ने, होइन?
हजुर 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 सक्छ, हजुर हजुर हजुर,
तर अल्टिमेटली डेमोक्रेसीले भाउ दिने भनेको त भोट जित्ने मान्छेलाई।
राइट हो।
हो हो, ट्रु ट्रु,
अनि नेपालमा अझसम्म भोट जिताएको मान्छेबाट हामी विरक्तै भयो।
हो
हो हो हो।
अब अनि फियर पनि के छ भने हाम्रो अझ पनि डर छ कि एक्ज्याक्टली हामीले त्यही मान्छे जिताउनु बेर लाउँदैन भन्ने।
हो। Yeah, what if they come back?
तर अनि यही आएर क्वेसन आउँछ। सो डेमोक्रेसीमा चाहिँ अब राइट मान्छेलाई राइट मान्छे पठाउने भन्ने कुरा हो, तर जो मान्छे त्यहाँ पुग्छ isn't that person automatically right for the country?
मतलब
किनभने मान्छेले चाहेकै त्यही रहेछ भने त।
होइन,
किन तपाईँ सोच्ने म सोच्ने हामी तिनजना यहाँ छौँ, त्यसो सोच्ने त हामी करोडौँ जनता छौँ।
तपाईँले भनेको क्वेसन्सको चाहिँ एकदम इन्ट्रेस्टिङ एन्सर्सहरू छ जुन मलाई एकदमै राम्ररी भन्न आउँदैन, म मेरो भर्सनमा भन्छु है त।
प्लिज प्लिज प्लिज।
जुन चाहिँ अब लाइक हुन्छ नि ल अथवा समथिङ पोलिसी लेभल मिल्दैन होला होइन कुरा। सो बेसिकली के रहेछ भने हाम्रो यहाँ अब आर्जु राणाको बारेमा इक्जाम्पल दिन मिल्यो, उहाँले भोटिङ कम पाउनु भएको कि जित्नु नि भएको थिएन, तर समानुपातिकबाट चाहिँ उहाँ चाहिँ के अरे के मिनिस्टर हुन पाउनु भयो अरे
अहिले त हाम्रो परराष्ट्र
लास्ट टाइम परराष्ट्र, जुन चाहिँ सी डजन्ट इभन हुन्छ नि। अब उहाँहरूको त्यो के अरे मल्टी पार्टी सिस्टमबाट चाहिँ बल्ल त्यहाँ चाहिँ लाग्न पायो, तर जनताले
Have knowledge about it.
चुनेको मान्छे चाहिँ होइन।
चुनेर मान्छे होइन क्या।
सुनेको मान्छे होइन।
सो त्यो कन्स्टिट्युसनमा फ्ल छ होइन।
Right right
अब फाइनली यो मैले बुझेँ अब आन्दोलन पछिको कुरा होइन। अनि I don't know, अब लाइक पहिला त अब को मन्त्री भयो के मन्त्री भयो होइन, तर जस उहाँहरू आफ्नो काम राम्रो गरिदियोस् भन्ने कुराले भोट हाल्थ्यो नि त हामीले। जस्तै भन्नुपर्दाखेरि अब म चाहिँ लाइक डेमोक्रेटिक पार्टीहरूलाई भोट गर्थेँ पहिला होइन। अब पछि ल स्वतन्त्रहरू आउनुभयो, स्वतन्त्रहरूलाई भोट गरेँ किनभने उहाँहरूले आफ्नो पर्फर्मेन्स देखाउन सक्छ। सो टेक्निकल्ली उहाँहरूले चाहिँ हामीलाई चाहिँ के गरेर भने मुर्गा बनाइरहनु भएको छ, थाहा थियो क्या कि मान्छेले नछानेको मान्छे पनि माथि छन्। अब महेश बस्नेतले आफै पनि एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भने केपी ओली त मेरो बाने हो, किन भन्दाखेरि उहाँले चाहिँ मलाई मैले नजित्दा पनि मलाई के मन्त्री बनाइदिनु भएको अरे क्या एकचोटि। भनेपछि त यो त उहाँहरूले त माथि बसेर त हामीहरूलाई त गेम खेलिरहनु भयो नि।
exact reality सोमा वाइल्ड कार्ड एन्ट्री छिराएको
अँ छिराए जस्तै भयो नि।
यस.
अनि गेम is rigged भन्ने कुरा त्यही।
अँ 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 गेम
सो हामीले चुनिएर त्यहाँ गएर त्यो मान्छे राइट मान्छे माथि आइसकेपछि त्यही मान्छे राइट हो भन्ने चाहिँ भएन क्या, किनभने कतिवटा पार्टमा त we don't have say in it नि त, त्यो
अँ अँ
अनि यसमा चाहिँ हामीले चाहिँ क्वेसन उठाएको चाहिँ जो यो हाम्रो पोलिटिकल लिडरसिप थियो उनीहरूको नियतमै
कारणले गर्दा।
अँ
उनीहरूको हुन्छ नि the way they look at the country भन्ने कुरामै हामी क्वेसन गरेको हो नि त।
हो हो हो
यस.
किनभने त्यो समानुपातिको होल पोइन्ट वाज इन्क्लुसिभिटीलाई चाहिँ मेन्टेन गर्नको लागि let's have this
अँ गर्नको लागि हो
लिएको।
open भन्ने, तर घुमिफिरी चाहिँ चुनाव हार्यो भने यताबाट छिर्ने।
भन्ने कुरा भयो, छिर्ने कुरा भइदियो। अनि अर्को कुरा भनेको जस्तै अब त्यो हटाउनलाई अथवा त्यसलाई संशोधन गर्न होइन, संशोधन
Getting there, getting there.
Getting हो। मलाई पहिला यस्तो नेपाली वर्डहरू आउँदैन थियो क्या, तर सबैजनाको कुरा सुन्दा सुन्दा अब सिक्ने नि इन्ट्रेस्ट भयो नि त। अनि को लयरले एउटा कुरा भन्छ, को लयरले एउटा कुरा भन्छ होइन। अब उहाँहरू पोलिसी मेकर्सहरूले चाहिँ यो कुरालाई मिलाइदिनु पर्यो होइन। हामीहरू साथमा छौँ भने नि, हामीहरू साथमा छौँ, तपाईँहरूले चाहिँ यो कुरा चाहिँ पछि नहोस् भन्ने कुरामा चाहिँ मिलाइदिनु पर्यो जसले यो कुरा बुझ्छ। हामी अफकोर्स हामीलाई त्यहाँ माथि जानु छैन, हामीलाई हाम्रो काम गर्नु मन छ, हामीलाई हाम्रो काम राम्ररी गर्नु मन छ होइन। तर जो पनि हामीले पुऱ्याउँछौँ त्यो मान्छेले चाहिँ त्यो के अरे लुप होल्स युज गरेर चाहिँ अनि पठाइदिई नराखोस् भन्ने मात्रै कुरा हो क्या,
फेरि पुरानो मान्छेले जे गरेको छ त्यही कुरा उसले नगरोस् भन्ने हो क्या।
नगरोस् भन्ने।
अनि लाइक किनभने हामी you're talking about who should represent us होइन, पुरानो मान्छेहरू आउनुभयो जित्नुभयो डिरेक्टली भने are we gonna accept that?
हस्। अँ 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 मेरो तर्फबाट चाहिँ लाइक पर्सनल्ली चाहिँ होइन, अब किनभने एउटा डेमोक्रेटिक के भन्छ त्यसलाई भोटिङ सिस्टमबाट गइसकेपछि we have to accept it.
Core philosophy त्यही
Core philosophy नै त्यही हो होइन। अब किन भन्दाखेरि अब हामीले चाहिँ यो मान्छे उठ्न पाइँदैन भन्यो भने त हामीले नि त त्यही गरिरहेछौँ नि त, लाइक
त्यही नै त।
एक्सक्लुजनरी है।
होइन।
या
किन भन्दाखेरि तँलाई चाहिँ हुँदै हुँदैन, किनभने हामी पावरमा छौँ, तँलाई चाहिँ अब त चुप लाग भन्यो भने त ऊ पछि त्यस्तै त्यो हुन्छ, द्वन्द्व हुन सक्ने पोसिबिलिटी चाहिँ मैले पनि देख्छु, डिफ्रेन्सै भएन भन्ने कुरा।
उनीहरू र हामीहरूमा डिफ्रेन्स नै भएन कि यदि हामीले पनि उनीहरूलाई त्यस्तो गर्छौँ भने क्या।
सो हाम्रो लागि चाहिँ एजेन्डा भनेको चाहिँ to make sure we as much as possible यो इन्फर्मेसन फ्लो गरौँ होइन,
अनि we win it,
educate गरौँ,
एजुकेट
एजुकेट गरौँ अनि we win it fair and square सकेसम्म।
fair and square.
जो चुनावमा जित्ने
अनि यस्तो पनि छ कि अहिले चाहिँ कस्तो छ भने फेक न्युज भनौँ कि साइबर सेनादेखि लिएर अब डेडिकेटेड मिडिया टु पार्टिज छ होइन, डेडिकेटेड मिडिया छ त्यो पार्टीहरूको लागि होइन, उहाँहरूको लागि।
सर्कुलेटिङ।
किनभने उहाँहरूसँग त्यत्रो 30औँ वर्ष त नभनौँ 25औँ वर्षदेखि होला खान थाल्नु भएको, उहाँहरूसँग अरबौँ पैसा होला। उहाँहरूलाई
रिसोर्स क्याप्चर धेरै
एउटा मिडिया लाइन खोल्न के गाह्रो, दुईवटा मिडिया खोल्न कति गाह्रो, 10 लाखमा त एउटा मिडिया हाउस खोलिहाल्छ नि, अथवा 5 लाखमा नि खुल्ला, एउटा क्यामेरा र माइक भए पुग्यो होइन। अनि उहाँहरूले जुन न्युजहरू फैलाइरहनु भएको छ होइन, जुन चाहिँ डर त्रास होइन, जुन चाहिँ कति मान्छेले चाहिँ के के पनि हुने रहेछ भन्दाखेरि पुरानै ठिक थियो कि क्या हो, अहिले त कति धेरै टेन्सन भएको भन्ने कुरा भइरहेको थियो त, बाटो त बनि त रहेको थियो नि, अब 1 वर्ष लाग्ने बाटो 5 वर्ष लागेको थियो, ठिकै त थियो नि भन्ने भइरहेको छ क्या मान्छेहरूलाई। अब म पूर्व पुगेर आएँ, कोही कोही बुवाहरूको कुरा सुन्ने हो भने किन त मर्न गएको त यिनीहरू भनेर भनिदिन्छन्।
They are going back to the thing.
अब भनेपछि they are still उहाँहरूलाई चाहिँ उहाँहरूको ब्रेन वास चाहिँ त्यो लेभलसम्म छ भन्ने भयो क्या।
Yeah.
त्यो ब्रेन वास होला कि त्यो चाहिँ हुन्छ नि सियर जस्तै सियर डिस्पेयरले गर्दाखेरि अब भनौँ
यस्तो भयो क्या, हेर्नु है, सरी ल, मैले किन थाहा छ, किनभने 10 वर्ष भइसकेको थियो उहाँको घरसम्म बाटो आइपुगेको थिएन, यो वर्ष चाहिँ आउँछ है भनेको थियो, यो वर्ष आउन पनि सक्थ्यो नआउन पनि सक्थ्यो, अर्को 10 वर्ष लाग्थ्यो कि, तर यो वर्ष आउँथ्यो। अब जेनजीले आन्दोलन गरिदियो, अब यो वर्ष मेरो बाटो घरको बाटो नआउने भयो भन्ने भयो क्या।
आएन।
तर करप्सन हट्यो, सरकार राम्रो बन्यो भने त्यो बाटो 6 महिनामा पनि बन्न सक्छ क्या। त्यो त जस्ट भोइस चाहिँ पुग्नु पर्यो नि त होइन,
त्यो नेताले बनाउने बाटो होइन नि त, राज्यले बनाउने बाटो भन्ने कुरा चाहिँ
यस,
बाटो होइन। अनि जेनजीले गर्दा उसको त्यो बाटो एकछिनको लागि चाहिँ बनेन क्या, भनेको कति 100 मिटर होला, 100 मिटर होला अथवा कति मिटर होला, अनि ऊ त्यसको अगेन्स्टमा बोल्दैछ क्या, उहाँहरू त्यसको अगेन्स्टमा बोल्दैछ क्या
रोकियो त्यहाँ। जेनजीले गरेर यो अड्कियो भन्ने भइरहेछ क्या उहाँहरूलाई।
भन्ने कुरा भइरहेछ, उहाँहरूलाई न्यारेटिभ भइरहेछ।
न्यारेटिभ छ,
तर के थाहा अर्को 10 वर्ष लाग्थ्यो कि त्यो बाटो बनाउनलाई उसले अब 10 लाखमा बन्ने बाटो 2 करोड होइन, 2 करोडमा बनाइरह होला त्यो कन्ट्र्याक्टरहरूले। हामीलाई थाहा छ दाउन्नेको बाटो अहिलेसम्म किन बन्दैन, त्यो नारायणगढ टु बुटोलको हाइवे अहिलेसम्म किन एकदमै राम्रो बेसिक होइन।
बेसिक क्वेसन्सहरू यिनीहरू।
अब यो त देखि देखि पनि हामीहरूलाई के भइरहेछ भने उहाँहरूको दिमागमा चाहिँ अब लाइक होइन ठिकै थियो नि, स्टेबिलिटी थियो भन्ने भइरहेको थियो क्या।
चलिरहेको थियो।
जुन कुराले चाहिँ खास गरी भन्ने हो भने हामीसँग इयर्सहरू लुटिरहेको छ क्या। त्यो बाटो नबनेर कति मान्छेहरूले बिजनेस राम्ररी गर्न पाएनन् होला, त्यो मान्छेहरू विदेश जानु पर्यो होला, उहाँहरू बितेर आउनुभएको कुरा त कसैले देखेको छैन नि त। त्यो पनि त मर्डरै हो नि। हस्पिटलको कुरालाई हस्पिटलमै घुस करप्सन गरेर हस्पिटलमा 100जना मरेको रेकर्ड छ भने त 100जनाको त उनीहरू रेस्पोन्सिबिलिटी हो नि त त्यो डेथको, पुरानो गभर्मेन्ट चाहिँ रेस्पोन्सिबल हो क्या त्यसको। अब तर यो चाहिँ इन्डिरेक्ट डेथ्स भयो क्या, they don't count it कि के हो, I don't know.
Okay, so तपाईँले अघि भन्नुभएको कुरामा चाहिँ अब मिडियाको कुरा आइहाल्यो होइन, अनि तपाईँहरू पनि अब मिडियाको सोसियल मिडिया होइन पर्सपेक्टिभबाट आउनुभएको। So looking at that space होइन, सो यो हामीसँग जुन यो यत्रो मोमेन्टम बिल्ड भएको छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यो सोसियल मिडियामा चाहिँ किन अस्ति पनि मैले हामीसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने सबैको ट्रेडिसनल मिडिया होला, युवाको सोसियल मिडिया छ, एउटा स्पेस छ, अरूले भाषण दिनलाई स्टेज होला, उसको इन्स्टा स्टोरी छ
छ छ छ
या।
होइन। सो आफ्नै जर्नी, अब यसमा इन्ट्रेस्टिङ के छ भने तपाईँहरूको पर्सनल ब्रान्ड थियो होइन, अनि पछि इभेन्चुली त्यो गएर चाहिँ एउटा कलेक्टिभ कन्सियसमा चाहिँ तपाईँहरूले काम गरिराख्नु भएको छ। अनि यसमा चाहिँ एज इन्डिभिजुअल क्रिएटर्स आफ्नो अथेन्टिसिटीलाई कसरी चाहिँ are you navigating this है? आफ्नो एउटा पर्सनल ब्रान्ड छ अनि यत्रो हुँदाखेरि होइन, अनि अहिलेसम्म भइराख्दाखेरि how are you working on हुन्छ नि यो एउटा कलेक्टिभ कन्सियस काम गर्नुपर्ने छ होइन। अघि हामी कुरा गर्दाखेरि कुन कन्टेन्ट बनाउने नबनाउने भन्ने कुरामा यति आफै सेल्फ सेन्सरसिप धेरै आइसक्यो अब होइन, यसमा एकचोटि अलिकति जाउँ
मलाई त म त अझै पनि I'm still trying to find my footing क्या अब आफ्टर the movement होइन, के गर्ने कसो गर्ने नै अब माइन्डै ब्ल्याङ्क भइरहेछ क्या। अब भने जस्तै अब हामीले सोसियल मिडियाबाटै अर्न गर्ने हो कतिवटा मनी त होइन, तर अब उहाँहरूले रिच आउट गर्दाखेरि पनि अब एन्सर के दिने, because म त्यो माइन्ड सेटमै छुइनँ कि I do my, अब मैले स्टार्ट गरेको भनेको कमेडीबाट हो, अनि अब म त्यो माइन्ड स्पेसमै छुइनँ कि अँ हा who comedy गरिदिउँ भनेर, अनि अब गरिदिनुहोस् है एल्नाजी भन्नुहुन्छ, होइन म अहिले अब रेडी नै छुइनँ। अनि अब म चाहिँ अझै पनि I'm very much, अब तपाईँले भन्नुभएको जस्तै एउटा साइडमा चाहिँ I feel like I have this social responsibility कि ओके I need to अझै अब, किनभने पोस्ट मुभमेन्ट त अझै पनि अब भोटर आइडीको कार्डको कुराहरू अझै पनि एजुकेट गर्ने, युथहरूलाई एजुकेट गर्न जाने, भोटर आइडी बनाऊ, अनलाइनबाट पनि गर्न मिल्छ भन्ने कतिवटा कुरा सोसियल रेस्पोन्सिबिलिटी त त्यहाँ पनि छ नि त। But at the same time अब मेरो यताको साइडको पर्सनालिटी चाहिँ अहिले एकदमै क्ल्यास भइरहेको छ जस्तो लाग्छ क्या मलाई। अनि या म चाहिँ I'm still trying to find my footing कि अब कसरी चाहिँ I get back to it भनेर मैले फुटिङ पाइसकेको चाहिँ छुइनँ। सो या।
त्यो पनि। अनि ड्युरिङ the whole हुन्छ नि कुराहरू त अब अहिले हेर्दाखेरि एकदम चाँडो भए जस्तो लाग्थ्यो, त्यो भइराख्दाखेरि त हुन्छ नि it was happening slowly टाइपको पनि हो, देखिरहेको छ एउटा अर्को भइरहेछ अर्को भइरहेछ।
So how are you engaging त्यो सबै कुराहरूलाई कसरी अब फेरि कन्टेन्ट क्रिएट गर्नुपर्ने प्रेसरहरू त्यो were you feeling that?
Pressure चाहिँ, या प्रेसर चाहिँ किन भन्दाखेरि अब सबैजनाले अब डिफ्रेन्ट आउटसोर्सबाट न्युजहरू देखिरहेछ, अनि अब they were expecting answer from us, किनभने हामी एकदमै एक्टिभ थियौँ ड्युरिङ the movement होइन। ओके यस्तो देखिरहेछ के हो भनेर। अब सुदनकै केसमा आउँदाखेरि सुदन त इन्डियन ऊ रहेछ, उसको त नागरिकता इन्डियन रहेछ भनेर मान्छेहरूले माग गरेको बेलामा पनि a lot of people were questioning me कि लाइक ओके तिमीले एकदमै सुदनको बारेमा हामी नेपाललाई यसरी गरिरहेको थियौ, okay now you answer me कि के हो त खास गरी सुदन नेपाली हो कि इन्डियन हो भनेर क्या। सो त्यो प्रेसर चाहिँ हुन्छ। Once you start speaking up people will expect कि नेक्स्ट केही बिग थिङ हुँदाखेरि चाहिँ you will speak up भन्ने कुरामा चाहिँ they will have that pressure on you. मलाई चाहिँ त्यही नै लाग्यो।
के के थियो अरे क्वेसन त मैले ठ्याक्कै
होइन भनेको यो आफ्नो एउटा पर्सनल ब्रान्ड थियो, अनि अहिले कलेक्टिभ एउटा पर्पजको लागि अब you are investing your personal brand into it.
ब्रान्ड थियो। यो हो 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 अँ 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 अँ
अनि त्यसमा चाहिँ आफ्नो अथेन्टिसिटी होइन, अब तपाईँले बोल्ने तरिका र यो आउने इस्युजहरू फेरि इस्युजको लागि हाल्ने इमिडिएटली रेस्पोन्ड गरिहाल्नु पर्ने।
अँ अँ अँ
So how are looking at social मिडियाको ल्यान्डस्केपमा चाहिँ तपाईँलाई कतिको यो how are you figuring this out during the peak?
गरिहाल्नु पर्यो। Figure आउटै गर्न पाएको छैन अहिले त होइन, किनभने it's all about like अहिले इन्फर्मिङ पिपल नै भइरहेको छ कि हाम्रो एउटा मेरो पनि पर्सनल एउटा प्लेटफर्म चाहिँ कम्प्लिटली इन्फर्म गर्ने भइरहेको छ होइन। अहिले प्लस म त अहिले पूर्वतिर गएर यो भिक्टिम्सहरूको टेस्टिमोनियल्सहरू जस्तो लिएर आइरहेको छु क्या। अनि पूर्वमा सक्ने जति फाइनेन्सियल हेल्प र अब आफ्नो पर्सनली हिसाबले चाहिँ एउटा टेस्टिमोनियल्सदेखि लिएर उहाँहरूको स्ट्रगल्सको बारेमा भिडियो बनाइरहेको छु नि त। सो मेरो लाइक मेरो पर्सनल उसमा चाहिँ म उहाँहरूको बारेमा पोस्ट गरिरहेको छु क्या, किनभने उहाँहरूलाई चाहिँ अब उहाँहरूको पेन चाहिँ अहिलेसम्म यहाँसम्म देखिएको छैन भन्ने कुरा हो क्या। कतिजनालाई चाहिँ त्यहाँ फिक्कलमा हुनुहुन्छ, त्यहाँसम्म गभर्मेन्टको कुराहरू पुगेको छ, तर उहाँको भोइस चाहिँ यहाँसम्म आइपुगेको छैन कि, एम्प्लिफाई भएको छैन भन्ने कुराहरू चाहिँ मेरो पर्सनल चाहिँ त्यसरी गइरहेको छ। तर बिस्तारै अब लाइक सस्टेनेबिलिटीतिर पनि जानुपर्ने हुन्छ होइन, किनभने अब देशमा स्थिरता आइसकेपछि त त्यो गर्न पाउँछु नि त। तर हुन त गभर्मेन्ट राम्रै हुनुहुन्छ अहिले, गभर्मेन्टमा जो पनि जति पनि मान्छे हुनुहुन्छ एकदमै राम्रो हुन्छ। तर अफकोर्स बाहिरको जुन चाहिँले केओस क्रिएट गरिदिरहेछ, उहाँले केओस क्रिएट गरिदिरहेछ, अनि आफ्नो पर्सनल ब्रान्डिङमा चाहिँ त्यति फोकस चाहिँ गर्न पाइरहेको छैन कि होइन।
फ्याक्टर्सहरू।
अनि it's completely fine पनि होइन। अब तर पछि गएर अब हामी त हाम्रो त सोल अर्निङ नै कन्टेन्ट क्रिएसनबाट हो नि त, not like फेसबुकले डलर तिर्छ अथवा टिकटकले इन्स्टा तिर्दैन।
Right,
अब त्यो अहिले भर्खर आउनु थाल्यो, त्यो एक्टिभ पनि भएको छैन। हाम्रो त ब्रान्ड डिल्सहरूबाट हो क्या।
Right.
So until and unless we start making sketch, comedies अथवा contents we use to make, brands are not gonna approach us. So बिस्तारै त्यसलाई अब ब्यालेन्स गर्नलाई चाहिँ अब बिस्तारै बिस्तारै मैले चाहिँ पर्सनली के गरिरहेको छु भने like figuring out the situation, किनभने जहिले पनि सबैजना मान्छे त्यही स्टेटमा हुन्छ भन्ने पनि छैन नि त। किनभने हामीसँग जति पनि मान्छे आएको थियो उहाँहरू अब आफ्नो लाइफमा गइसक्नु भयो कि धेरै।
अनि I think त्योमा एड गर्दा I think प्रायोरिटीको पनि कुरा आयो जस्तो लाग्यो क्या, किनभने अहिलेको लागि प्रायोरिटी कन्टेन्ट बनाएर पैसा कमाउने भन्दा नि अहिलेको प्रायोरिटी एज मेरो सोसियल रेस्पोन्सिबिलिटी भनेको चाहिँ मान्छेलाई एजुकेट गर्नु हो कि अब पनि तिमीहरूले पुरानोलाई नै भोट गर्यो, भोटर आइडी नबनाइ, किनभने no vote is also kind of a answer क्या, किन उनीहरूले भोट गरेन भने पनि त्यही नै हो नि त।
अँ अँ अँ
अब पनि तिमीहरूले भोट गरेनौ भने चाहिँ the same people are gonna come and the same people are gonna rule us भन्ने कुरा हो क्या। सो त्यो कुरामा चाहिँ I think प्रायोरिटीले पनि हामीलाई त्यतातिर नै ढल्कायो जस्तो लाग्यो कि अब अहिलेको लागि चाहिँ ब्रान्ड डिल्स भन्दा पनि हाम्रो सोसियल रेस्पोन्सिबिलिटी एकदमै हाई छ, so let's focus on that भयो जस्तो लाग्यो
ढल्कायो।
अनि त्यो नि तपाईँहरूको अथेन्टिक सेल्फ पनि हो।
क्या। हजुर।
अँ, त्यो चाहिँ हो, अथेन्टिक नै हो त्यो, किनभने त्यो चाहिँ अब लाइक अब खै के भन्ने, अब त्यो यस्तो भावनात्मक भयो कि त्यो टाइममा लाइक भावनात्मक भइसकेपछि चाहिँ के भइदियो भने त्यो होल कुरा नै डेडिकेसन त्यसको लागि मात्रै भयो क्या हाम्रो प्लेटफर्म क्या। अझ मेरो प्लेटफर्ममा त खासरी मान्छे पनि थिएन धेरै होइन, 12,000 फलोवर थियो। अब 12,000 जना अब अरू इन्फ्लुएन्सरहरूको कम्पेरिजनमा त it's a very low amount of followers नि त। अनि तर लाइक हुन्छ नि, ठिक छ, जतिले सुन्छ म त्यति कुरा बोल्छु भन्ने कुरा मात्रै हो क्या। अथेन्टिक भएर आफ्नो कुरा राखे त्यति हो।
जो जतिजना पनि यो मुभमेन्टमा लाइक आयो नि, किनभने उनीहरूको लागि यो मुभमेन्ट म्याटर गर्यो, we are there because it matters to us के कुरा चाहिँ त्यो
अँ हस् भन्ने कुरा हो।
अनि continue to be there.
हो खास गरी Continuity yeah.
अँ
Okay, so किनभने अब I think social मिडियाको ban obviously was the big trigger point होइन, रिजन त अभियसली
तर त्यो होइन।
तर होइन नि।
ओके भन्नु सोसियल मिडियाको ब्यान, क्वेसन त्यही नै हो, सोसियल मिडियाको ban trigger point हो होइन भन्ने क्वेसन चाहिँ के हो भने अब पुरानो बेतिथि होइन, करप्सन, त्योभन्दा नि बढी चाहिँ स्टेट एपारेटसलाई चाहिँ फ्यु सेलेक्टेड इन्डिभिजुअलले क्याप्चर गरेको होइन,
ओके
गरिरहेको।
अनि त्यो लुप होल्सहरूले आजित भइसकेका हामी, त्यो ब्याकग्राउन्ड छ। तर 8th 9thमा हुनको लागि चाहिँ वुड you say social मिडियाको ब्यान वाज फन्डामेन्टल त्यो बेलामा भइरहेको, किनभने why didn't it happen one month after भन्ने क्वेसन पनि हो त्यो चाहिँ। So how do you look at it?
तर यस्तो थियो, टिकटक हेर्ने हो भने टिकटक चाहिँ ब्यान भएको थिएन नि त।
Right,
TikTok चाहिँ ब्यान भएको थिएन, टिकटकसँग उहाँहरूको के गभर्मेन्टको कुरा मिलेको थियो त्यो। तर टिकटकमा सोसियल मिडिया ब्यान हुनुभन्दा अगाडि नै नेपो बेबी ट्रेन्ड चलेको थियो क्या।
Yeah.
अनि it all came because of, we all came there because of nepo baby trend हो क्या।
initial phase त्यही नै हो।
इनिसियल फेज नै त्यही हो। अनि सोसियल मिडिया ब्यान भए पनि नभए पनि त्यो आउँथ्यो क्या मान्छे, होइन?
सोसियल मिडिया चाहिँ it was just a tool. अब मैले यो अगाडि पनि भनेको थिएँ, सोसियल मिडिया चाहिँ हामीले भोइस आउट गर्नको लागि युज गरिरहेको थियौँ, फ्रिडम अफ एक्सप्रेसन हामीले एक्सप्रेस गरिरहेको थियौँ कि ओके यो चाहिँ फेयर भइरहेको छैन है, हाम्रो मनी त्यता गइरहेछ, हाम्रो ट्याक्स मनी यता गइरहेछ, के हो कसो हो, एन्सर कसैले पनि गरिरहेको थिएन नि त। अनि त्यो भइरहँदाखेरि ठ्याक्क ब्यान भनेर आइदियो, त्यसपछि चाहिँ रेज स्टार्ट भयो। अब मेबी अब हो त्यो पोइन्टमा चाहिँ मेबी we can say कि त्यो ट्रिगर पोइन्ट त्यो पनि भयो भनेर।
अनि मैले हेर्दा यो कस्तो हो भने सरकारले सोसियल मिडिया ब्यान गर्नु सबै किताब जला भने जस्तो कुरा हो। इमेजिन that visibly देशभरि किताब जलाउन थाल्यो भने how would we feel? Same कुरा, किनभने that's the way we engage होइन। अनि सो तपाईँहरूले नेपो बेबीको ट्रेन्ड, यसमा अब यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने अब सोसियल मिडियाको स्पेस भनेको डेमोक्रेटिक पनि हो, एभ्री वान can participate,
हो हो,
या
तर डिस्क्रिमिनेटरी पनि छ।
छ
जस्तै तपाईँहरूलाई पनि आफ्नै फलोवर्सको थ्रुबाट अथवा इङ्गेजमेन्टको थ्रुबाट माया पाउने बाटो पनि छ होला,
छ, गाली पाउने बाटो
हेट्रेड बिगट्रीको बाटो पनि छ होइन।
छ।
सो अब नेपो बेबीको ट्रेन्डमा चाहिँ अब अहिले आएर हेर्दा किन तपाईँहरूले कसरी बुझ्नु पर्यो, अहिले आएर चाहिँ हामी फेक न्युज कति कुरा गरिरहेको छौँ, फ्याक्ट चेक गर्नुपर्छ, authentic हुन्छ नि, त्यो बेलाको कति कुरा चाहिँ तपाईँहरूले अहिले आएर हेर्दाखेरि चाहिँ अभियसली त्यो कुरामा हाम्रो सहमति छ, किनभने हामीले एउटा ट्राजेक्ट्री अफ पोलिटिकल भनौँ न कन्ट्रोल देखिरहेको छौँ, त्यही भएर त्यसले इन्स्टिगेट गर्यो, फाइन होइन।
Yeah, right.
तर अहिले आएर हेर्दाखेरि do you think nepo baby ट्रेन्डको थ्रुबाट चाहिँ डिस्क्रेडिट हुनेहरूमा चाहिँ मेबी भनौँ कति लेभल अफ त्यो अथेन्टिसिटी, फ्याक्ट चेकिङको कुराहरू अहिले आएर सोच्दाखेरि चाहिँ त्यति बेला पनि त भन्नु जरुरी थियो जस्तो लाग्छ। This should be check, कसले चेक गर्ने कि हामी सबैले, किन because we agree with the overall conclusion, we should support it.
यस्तो भयो, मलाई चाहिँ कस्तो भयो जस्तो लाग्यो भने एभ्री वान ह्याड इनफ के, इनफ टु the point कि त्यो अब गाग्रीमा पानी भरे चाहिँ छचल्किन्छ भन्छ नि, I think त्यो भइरहेको थियो क्या मान्छेलाई, सहेर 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 यस्तो भइसक्यो कि ओके अब चाहिँ ग्राउन्डमै उत्रिम, त्यहीँ हेरौँ अब के हुन्छ भन्ने जस्तो भयो। अनि इनिसियलीमा पनि no one was thinking about violence क्या, जसरी अब भोइलेन्समा एन्ड भयो हाम्रो मुभमेन्ट। इनिसियली त हामी के भन्यो, हामी त्यहाँ जाने, we were gonna ask for question, like answer देऊ भनेर हो। तपाईँले फ्याक्ट चेक हो, अकाउन्टेबिलिटी तपाईँले भन्नुभयो नि, फ्याक्ट चेक त त्यो बेलामा पनि गर्दा हो, हामी त्यही फ्याक्टको लागि चाहिँ हामी त्यहाँ पिसफुल प्रोटेस्ट गएर okay government should answer us, उनीहरूको एसेटहरू के छ, उनीहरू ट्रान्सपेरेन्सी they, ट्रान्सपेरेन्सीबाट त्यो कुरा फ्याक्ट चेक हुन्थ्यो नि त कता गइरहेछ भनेर।
एकाउन्टेबिलिटीको कुरा हो, एक्ज्याक्ट यति कुरा देखिसक्यो,
हो एक्ज्याक्टली, माइती घरमा हामी खास गरी त्यही एन्सर सोध्नुलाई गएको हो, हाम्रो पैसा कता गइरहेछ त, हामीले ट्याक्स तिरेको पैसा कता गइरहेछ त, because government is answerable to us, हामीले त्यो सोध्न पाउन हाम्रो राइट हो। हामी त्यहाँ सोध्न गएको त्यही कारणले गरेर हो। तर the movement टुक यस्तो वाइल्ड टर्न कि त्यसपछि अब मान्छेहरूले औँला उठाउने ठाउँ कता पायो भने यिनीहरूले फ्याक्ट चेकै नगरिकन यिनीहरू उत्रियो भन्ने भयो क्या। तर नो, इनिसियली चाहिँ हाम्रो एजेन्डा करप्सनलाई एन्ड गर्ने अनि ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी अनि hold those accountable in power नै थियो क्या हाम्रो मेन चाहिँ
ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटीकै राइट। त्यो नेपो बेबीको एउटा तपाईँले भनेको दाउन्ने कुरा सबैले देखिरहेकै छ,
देखिरहेकै छ होइन। जस्तै टिकटकमा नेपो बेबी ट्रेन्ड चल्नुभन्दा अगाडि करप्सन थिएन र? थियो नि।
अभियसली थियो,
करप्सन रेडियोमा पनि सुनिन्थ्यो, टिभीमा न्युजले नि भन्थ्यो, अनि पेपरमा धेरै कुराहरू फ्याक्ट भएर प्रुफ भएर आउँथ्यो।
आइरहेको थियो।
काण्डपछि काण्ड।
तर nobody took a interest. किन भन्दाखेरि it was not shown visually क्या। फाइनली टिकटकमा चाहिँ नि भिजुअली देख्न पाएँ कि करप्सनको रिजल्ट्सहरू क्या। जस्तै क्रिसमस ट्री छ होइन, अब होला उसको father business wise, oh I'm not gonna say anything to him, तर उहाँहरूको लाइफस्टाइल त क्लियरली देखियो नि त। क्लियरली लाइक हुन्छ नि, विदेशमा घुमिरहेछ, घडी खतरा लगाइरहेछ, टी सर्ट $10,000को लगाइरहेछ, जुत्ता 10,000, we can see it clearly क्या, त्यो करप्सनको मनी हो भनेर क्या। फाइनली त भिजुअल ल्याङ्ग्वेज आयो क्या त्यहाँ, हुन्छ नि, विच बल्ल फाइनली थाहा भयो क्या।
लाइक उहाँहरू आफैले पोस्ट गरायो क्या, त्यो फ्याक्ट चेक पनि चाहिएन क्या, उहाँहरू आफैले पोस्ट गरायो होइन। उहाँहरूको घडीको बारेमा अब भन्न त यो कुरा घडीको बारेमा त खास गरी कान्तिपुरले पोस्ट गराएछ नि, अथवा ठुलो मिडियाले पोस्ट गराएछ। अब जस्तै शेरबहादुर देउवाको छोराको 1 अर्बको जग्गा छ नेपालभरिमा भन्ने कुरा
यो त त्योभन्दा पहिला त पहिला सेनिटरी प्याडकोमा उसले किन पायो,
त्यो पोस्टै गराएछ, ठुल्ठुलो पत्रिकाहरूले प्रुभन भएपछि पोस्ट गराएछ होइन।
Oh, yes.
अब भन्ने बित्तिकै त्यो प्रुभन भएको कुराहरूलाई त खासरी हामीले केही फ्याक्ट चेक यताउति भन्न नि परेन, उहाँहरूको फोटो भिजुअली देखिहाल्यो। त्यसपछि नेपो बेबी ट्रेन्डले गर्दा के भयो, हामीले त अकाउन्टेबिलिटी मात्रै मागेको त हो नि।
Yes.
Also कस्तो थियो भने हाम्रो होल त्यो प्रोटेस्टको त्यो नै एक महिना गर्ने प्लान थियो क्या एक्चुअलीमा, किनभने जस्तो त्यो
Agenda.
स्लोली बिल्डअप हुन्थ्यो।
टिचरहरूको प्रोटेस्ट कस्तो पिसफुली भयो अनि उहाँहरूले माग पुरा भयो, वार्तामा गयो भन्ने कुराहरू आयो नि त।
राइट राइट,
अनि we also wanted that, simple as that. जसले लिड गरे नि हुन्छ, जसले आए नि हुन्छ, we will just be there to support क्या। हामी चाहिँ त्यहाँ आएर बसेर ताली पनि बजाइदिने होइन, किनभने
अकाउन्टेबिलिटी माग्ने।
ब्रोड मिसनमा अग्रिमेन्ट छ, हामी मास गएर चाहिँ ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटी
ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटी त्यो पनि कसलाई भन्दाखेरि जसले त्यहाँ के अरे सिडिओमा त्यो पेपर बुझाउनु भयो होइन।
Yes.
We like हुन्छ नि, हामी किन गएको, हामी थोडी न त्यो सिडिओमा यस्तो यस्तो गरेर गएको होइन क्या, हामी सिम्पली गएको त्यहाँ, किनभने एकजना मान्छे गयो भने पनि ओके उनीहरूले अकाउन्टेबिलिटी देला नि त, वार्तामा बोलाउला नि त, ल अब के अरे पोलिटिकल नियुक्ति कुन रे सिआइए र अर्को यो जुडिसियरी समथिङमा चाहिँ पोलिटिकल नियुक्ति नहुन पाइने भन्ने एउटा डिमान्ड थियो, अनि अर्को भनेको त्यही अब अरू चाहिँ दुई तिनवटा एक्स्ट्रा डिमान्ड्स थियो क्या।
राइट। होइन, एन्ड त्यो कुरा भनेको यति ब्रोड र अग्रिड अपन डिमान्ड थियो कि young kids in school uniform, everyone is going.
Everyone is going there. किनभने त्यो भिजुअली देखेँ क्या उसले करप्सन क्या, भिजुअली देखेँ कि अरे यार हाम्रो बुवा चाहिँ दुबई कतारमा काम गरिरहेछ, अनि हाम्रो बुवाले यहाँ पठाउँदाखेरि यति ट्याक्स लिने, अनि उनीहरूको छोराछोरी त्यसरी भन्ने हो। छोराछोरीमा केही पनि हेट्रेड थिएन क्या, बुवा आमाहरूसँग थियो क्या।
त्यो त स्टेट रिसोर्सेसको मिसयुजको बारेमा।
स्टेट रोसे त्यही नै हो Finally त्यो।
Right.
अनि I think we perfect point of entry पनि छ। अब भिजुअली त्यो कुराले यति ट्रिगर गर्यो, मास रूपमा चाहिँ एउटा पिसफुल रूपमा चाहिँ अगाडि बढौँ भन्ने आयो, के भन्दै
सरी है मैले काटिहालेँ होइन। यो कुरा चाहिँ नि टिकटकले गर्दा काठमाडौँमा मात्रै होइन क्या, त्यही भएर पूर्व पश्चिम सबैमा भएको क्या।
सबैमा भयो या।
चितवनको मान्छेलाई कसले उठायो त? यहाँबाट कोही लिडरले भोइस गरेर ए आइज भने त होइन नि, त्यहाँको युवा आफै उठायो। बिर्तामोडमा 150 जनाभन्दा बढी घाइते भएको होइन, पोखरामा सेम, अनि दाङमा अनि धरानमा पनि भएको।
पोखरामा सेम, पोखरामा नि धरानमा,
ए धरान इटरीमा चाहिँ थाहा भएको,
धरानमा पनि, धरान इटरी।
सबभन्दा बढी भयो कि पोखरामा in terms of concentration.
धरानमा चाहिँ थाहा छैन। A okay.
या।
अनि त्यस्तो बुटोलमा डेन्जर भएको छ, मान्छे उल्का हुन्छ। अनि भने नि यो कुरा त बुझ्नुपर्ने हो, this is leaderless movement क्या। सबैजना लिडर थिए क्या, अहिले देख्ने दुई चारजना पाँच छजना लिडर होला, पाँच छजना लिडरलाई थर्काउला के गर्ला, तर they should know कि this is leaderless मुभमेन्ट क्या।
अनि अहिले यसलाई डिस्क्रेडिट गर्न
यो 5जना हट्यो भने पनि अर्को 5जना 10जना आउनेवाला छन् के,
ओके, अनि अहिले यसलाई डिस्क्रेडिट गर्नु खोज्ने मान्छेहरूलाई पनि यो कुरा बुझ्नु जरुरी छ।
छ, जरुरी छ नि।
यसको अन्डरलाइङ ऊ भनेको is not just that हुन्छ नि, त्यो बाहिरबाट आएर गरेको भन्ने खालको जुन अफवाह छ,
गरेको भन्ने होइन हो,
मलाई चाहिँ पर्सनली के लाग्यो भने सिन्स अहिले जुन अब रिप्रेजेन्टेटिभ भनेर जो अगाडि आएर देखिरहनु भएको छ नि, उहाँहरूलाई के लाग्छ भने उनीहरूलाई लिएर हटाइदियो भने यिनीहरू वालछ्याल हुन्छ, यिनीहरू हराउँछ, यिनीहरूले सेलाउँछ भन्ने छ क्या।
वालछ्याल हुन्छ,
तर that is not the, किनभने उहाँहरू अहिले होला उहाँहरू बोलिरहनु भएको छ भने दाइले भन्नुभएको छ यदि उनीहरूले पावर युज गरेर केही गर्छ भने बी लाइक यति ढुक्क हुनुहोस् कि अरू 5जना अगाडि आउँछ क्या रिप्रेजेन्ट गर्नको लागि क्या।
आउने नै छन् क्या, आउने नै हुन्छन्।
सहेर बस्नेवाला चाहिँ छैन, त्यही नै हो क्या।
छैन यो पोइन्ट अफ टाइममा चाहिँ सहेर बस्ने चाहिँ छैन।
that is the mandate भन्ने पनि त्यही अहिलेको सरकार।
हो,
ओके, यही कुरामा चाहिँ त्यो नेपो बेबीको अथवा त्यो broader conversation about misuse of state रिसोर्सको visually जसरी आयो, त्यसले मान्छेलाई ओके यो त हुन्छ नि, you cannot look away now, it is established होइन।
आयो look away हो, स्टिफ स्ट्यान्ड।
त्यही कुरालाई हाम्रो म्यासेको देशमा जुन भयो निर्मम तरिकाले 19 जनालाई बिएसिसीबाट सङ्सद भवनबाट गोली हानेर मारियो होइन, त्यसको नि भिजुअल होइन, त्यसले मान्छेलाई कतिसम्म आवेग ल्यायो, भाइलेन्स वाइड स्प्रेड भयो।
हजुर हजुर हजुर, ट्रु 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 हो।
अब त्यो भाइलेन्सलाई अब हामीले आएर हेर्दाखेरि भाइलेन्स सरकारले पनि भाइलेन्स युज गर्यो होइन, डिस्ट्रक्सन, अनि त्यसपछि प्रोटेस्टबाट भाइलेन्स आएछ, अनि होपफुली क्रिएटिभ बिगिनिङ आएछ। सो यो सबै जर्नी हेर्दाखेरि अब भाइलेन्स त हामीले यत्रो वाइड स्प्रेड भाइलेन्स देखेकै थिएन होइन। माओ जनयुद्धको कोर भाइलेन्समा अब हामी सहर बस्नेहरूलाई धेरै आयो।
थिएन थिएन, देखेको थिएन।
सो अब when you look at violence and youth participation सबै देखेपछि है जे भयो, त्यसपछि लेजिटिमेट रूपमा मान्छेहरू आवेग लिएर जसरी आए and how that led to a massive widespread destruction of state. अहिले आएर हेर्दाखेरि after one month how are you looking at it?
सी, म चाहिँ के भन्छु भने destruction was never the point क्या। अगेन हुन्छ नि, जसरी भयो त्यो अब एङ्गरलाई शान्त साम्य हुने ठाउँै भएन क्या, एङ्गर कता लाने त भनेर क्या। किनभने जुन दिन प्रोटेस्ट थियो, they had, म चाहिँ के भन्छु भने they had a lot of time to answer क्या, हुन्छ नि, कुरा गर्नको लागि। अझै पनि त्यो बिआइसिसीको अगाडि हुँदाखेरि पनि अझै पनि कुरा गर्न कोही अगाडि आउँछ कि भनेर वेटमै थियो क्या। तर फर्स्ट डेमा पनि हाम्रो कोरे उहाँ आएर कस्तो
Prithvi Subba, one of the most
या उहाँले आएर जसरी त्यो मुभमेन्टलाई कस्तो खालको त्यो एउटा दिनुभयो नि ट्याग, त्यो कारण त्यसपछि चाहिँ ओके चुप लागेर त नहुने रहेछ भनेर भयो क्या। अनि त्यो अब जे जति पनि डिस्ट्रक्सन हुनुपर्ने भयो त्यो हुन नहुने थियो अफकोर्स नै होइन, that is not what we stood up for, त्यो त हामीले बारम्बार भनेकै हो हुन्छ नि। तर अगेन अब हामीले त्यो कुरालाई कसरी हेर्छौँ र अरूले त्यो कुरालाई कसरी हेर्छ भन्ने कुरामा हाम्रो कन्ट्रोल कतिवटा पार्टमा थिएन क्या।
राइट।
किनभने म त्यो मुभमेन्टलाई म कसरी हेर्छु र तपाईँले त्यो मुभमेन्टलाई कसरी हेर्छ भनेर कन्ट्रोल हुँदैन नि त। मैले कसरी थाहा हुन्छ त? तपाईँले फर इक्जाम्पल तपाईँ र म सँगै प्रोटेस्टमा निस्केको छौँ, हामीले चाहिँ ल पिसफुल प्रोटेस्ट गर्ने भनेको छ, तर त्यहाँ गएपछि तपाईँको मेन्टालिटी के हुन्छ र मेरो मेन्टालिटी के हुन्छमा त कन्ट्रोल छैन नि त। सो मैले चाहिँ
अनि यो वाइड स्प्रेड मुभमेन्ट हुनुको कारण पनि के भने हेटर्स ग्रुपहरू सबैजना आएको छ भन्ने कुरा होइन।
यस
अब अनि पहिलो दिनको जुन हत्या भयो, म्यासेकर भयो, त्यसपछि को आउटकम भनेको मोस्ट लाइकली एउटा पुस्ताको मात्र भएन, सारा समाजको पनि थियो। त्यो विध्वंस भन्दा पनि म्यासेकर, डेथ, किलिङ सबै। अब नेक्स्ट डेकोमा चाहिँ अब अघि भने जस्तै visualization of conflict, visualization of purpose भन्ने कुरा एकदम इम्पोर्टेन्ट भन्ने कुरा त हामी बुझिसकेका छौँ सबै कुरा होइन।
हो हो हो।
सो नेक्स्ट डेमा चाहिँ मान्छेहरू जम्मा भएर ल अब संसदमा जाने भन्ने जुन कुरा आयो होइन, त्यसपछि संसद जल्यो, त्यसपछि इभेन्चुअली सर्वोच्च हुँदै सिंहदरबार आयो होइन।
Yeah.
अनि तपाईँहरू पनि एकदमै इफेक्टिभ भोइसहरू हुनुहुन्थ्यो आन्दोलन के अरे भाइलेन्सलाई चाहिँ गट चेक at some point.
Yeah.
तर इनिसियल फेजमा त भाइलेन्सलाई त हुन्छ नि लाइक भाइलेन्स is needed भन्ने खालको कुरा पनि थियो होइन।
थियो थियो।
जस्तै भाइलेन्स बिगेट्स भाइलेन्स भन्ने कुराहरू, अनि अब निमेशके कुराहरू गर्दाखेरि संसदहरू चल्दाखेरि you're there होइन। So how you looking at all of this के हुन्छ नि, मेरो पोइन्ट चाहिँ त्यो
यस्तो थियो, यसलाई यो कन्ट्रोभर्सियल पोइन्ट अफ भ्यू होइन, जस्तै कन्ट्रोभर्सियल पोइन्ट अफ भ्यू भन्दा पनि थिन लाइन छ यसमा, what is wrong what is right भन्ने कुरा यता यता गयो एउटा पार्टीलाई राइट, एउटा यता गयो अर्को पार्टीलाई राइट होइन। अब त्यो पोइन्ट अफ भ्यूको लागि चाहिँ मेरो पर्सनल ओपिनियन हेर्ने हो भने मैले पर्सनल देखेको कुरा भन्छु होइन, सो that मेरो ओपिनियन भन्दा पनि भएको कुराले चाहिँ अब तपाईँ आफैले चाहिँ आफ्नो एउटा के अरे पर्सपेक्टिभ लाउनु के राइट के रङ। 19जना विद्यार्थी मारेछन् हो, अनि पृथ्वी सुब्बाले आएर त्यस्तो बोल्दैछन् है, अनि रातभरि पुलिसहरू कोठा कोठामा छिरेर जुन उनीहरूसँग राइटै छैन हन्टै गरिरहेछन् भनेपछि दबाइराख्यो भने भोलिपल्ट तपाईँलाई हान्न आउँदैन मान्छेले।
हन्टै गरेर
तपाईँले कसैलाई पिटेको पिटै गर्नुभयो भने भोलिपल्ट तपाईँलाई कसैले पिट्न आउँछ आउँछ कि, त्यो एउटा पर्सनल लेभलमा छ होइन। अनि हामी सेकेन्ड डे कलङ्की गयौँ, कलङ्कीबाट माइती घर जाने बाटोसम्म we wanted to reach के अरे संसद भवन होइन। त्यो पोइन्टभरिमा हामीले के देख्यौँ भने गल्ली गल्लीबाट टायर निकालेर बालिरहेको छ कि, गल्ली गल्लीबाट है। प्यारेन्ट्सहरू उठेर के भनिरहेछ भने हाम्रो छोराहरूलाई मार्ने यिनीहरूले, हाम्रो छोराहरूलाई दबाउन खोज्ने, हाम्रो छोराहरूलाई मारेको यिनीहरूलाई त सकाउनुपर्छ भनेर गल्ली गल्लीमा त्यो भोइसेस थियो क्या।
Oh.
अब त्यसलाई परिचालित भन्न मिल्छ?
मिल्दैन त्यो त
कसैले भोइस गरेर अब आज भोलि आज गएर हामी यो जलाउँछौँ भनेर।
Oh.
अब बाफलमा भएको मान्छेले, मानौँ बाफलमा भएको मान्छेले सिंहदरबार जलाए त, तर he was in the movement नि त, उहाँहरूले पनि सोल्टीको अगाडि नै आगो बाल्नु भयो क्या, टायर सायर बाल्नु भयो, तर सोल्टी जलेन नि त होइन, भनेको आगो बालेर विरोध गर्नुभयो क्या। अब त्यहाँ पुगिसकेपछि त्यो जल्नु, त्यो त्यसको ऊ आउनु भनेको चाहिँ अब त्यो थिन लाइन क्रस गर्न खोजिनँ मैले चाहिँ। अब त्यो तपाईँहरूले आफ्नो आफ्नो ओपिनियन राख्नु, किनभने हिजो भर्खर
होइन। यसमा यो मेरो क्वेसनिङको कुरा चाहिँ राइट र रङ भन्ने होइन, किन त्यसरी हेर्नै हुँदैन त्यो कुरा,
होइन होइन एज एन अडियन्सले जसले पनि हेर्छ त्यो कुरा मेरो ओपिनियनलाई त उसले त कि अपोज कि सपोर्ट गर्ने हो होइन।
Yeah.
I would not be supporting both क्या, तर I would not be supporting both, तर डिसमिस पनि गर्न मिल्दैन क्या, किनभने 19जना विद्यार्थी मार्ने मान्छेलाई त हटाउनु त पर्यो नि त, कसरी हटाउनु?
डिसमिस पनि गर्ने ऊ निस्किन तयारै थिएन।
अनि एउटा सानो सानो कुरा अर्को एड गरेँ नि, सेनाले हिजो भर्खर एउटा के अरे प्रेस विज्ञप्ति के के गर्नु भयो होइन, Press release गर्नुभयो होइन।
Press release.
त्यहाँ के छ भने उहाँहरूले के भन्नुभएको छ भने सिंहदरबार अगाडि उहाँहरूले बचाउनु पर्ने उहाँहरूको रेस्पोन्सिबिलिटी रहेछ। यति मान्छे आइपुग्यो चारतर्फबाट, हिजो भर्खर त्यस्तो भएको छ। अनि त्यहाँ तल कमेन्टहरूमा के छ भने तिमीहरूले बचाउन सकिनस् भनेर छ क्या। अनि तिमीहरूले बचाउन सकिनसको मिनिङ के हो त?
कसरी बचाउने त?
हजारजना मान्छेलाई मार्ने, उहाँहरूको एउटा गनले एकचोटिमा 200जना कतिजना मान्छे मर्छ भन्ने कुरा रहेछ हान्यो भने।
अफकोर्स
अब त्यहाँ पनि सेनालाई गलत भन्ने मान्छेहरू टन्नै छन् क्या। अब त्यो मेन्टालिटीलाई कसरी लिने त मैले? Are they परिचालित फ्रम बिगर पार्टिज? किनभने उहाँहरूको चाहिँ ऊ ठिक हुन्छ नि त त्यो कुराले त, त्यो गऱ्यो भने त उहाँहरूको सत्ता बचाउनको लागि गरे भन्ने कुरा हुन्छ नि त। जबकि त्यहाँ त घर घरबाट लाइक पोलिटिकल्ली अफिलिएट नभएको पिपलहरू निस्किरहेछ। अनि is it right to kill जनताहरू? अनि is it अब was it right for people to burn it down भन्ने कुरा हो कि। यो दुइटा क्वेसन चाहिँ यसको ब्यालेन्स छैन क्या। अब त्यसको रेस्पोन्सिबिलिटी कुनै एउटा मान्छेले पनि, अब जस्तै जसले यो मुभमेन्ट गरे त्यो मान्छेले भन्दा पनि एक दिन अगाडि जसले लिड लिइरहेको थियो त्यो कन्ट्रीको, त्यो मान्छे चाहिँ हुनु पऱ्यो क्या यसको रेस्पोन्सिबिलिटी।
तपाईँलाई के छ यही क्वेसन?
क्वेसन के थियो?
त्यो भाइलेन्सलाई होइन कसरी हेर्ने हामीले, अनि भाइलेन्स कुन बेलामा चाहिँ हामीले जसरी भाइलेन्स धेरै भयो, it's time to come back भन्ने कुरा थियो नि, त्यो भनेको त्यो एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ त्यत्रो भाइलेन्ट स्टेटको क्याप्चर अथवा स्टेटको डिसमेन्टलिङ नभएको भए संसद विघटन हुँदैन थियो, राजीनामा हुन्थ्यो र अर्को मान्छे संसदबाटै आएर प्रधानमन्त्री बन्थ्यो होइन।
हुँदैन।
तर त्यो स्टेट डिसमेन्टल हुने अवस्थामा पुग्ने त भाइलेन्ट इस्युले हो, नाराले होइन।
होइन,
सो त्यो हेर्दाखेरि भाइलेन्सले गर्दा यहाँसम्म ल्याउँदो पनि रहेछ, एजेन्डालाई अगाडि बढ्न पनि हेल्प गर्यो, न कि एजेन्डा यो पनि थिएन कि सरकार ढाल्ने पनि थिएन। तर अहिले आएर जस्तो तपाईँले यस्तो मन्त्री परिषद बन्नु जसले चाहिँ हामीलाई इन्सपायर गर्छ, it's an outcome of all that chain of events
chain
हो।
होइन। So how you looking at it?
So सुरुमा चाहिँ कस्तो पनि भएको थियो भने अब प्रोटेस्ट गर्ने भनेर कुरा भइसकेपछि चाहिँ के भएको थियो भने हामीलाई यदि कोहीले चाहिँ एकदमै भोइलेन्ट खालको कुराहरू गर्छ, भोइलेन्ट खालको नाराहरू लगाउँछ, ढुङ्गाहरू बोक्छ, ढुङ्गा मुढा गर्न खोज्छ भने चाहिँ हामीले चाहिँ पहिला सुरु हाम्रो एजेन्डा यो होइन, हामी भोइलेन्ट हुने होइन, हामी पिसफुली प्रोटेस्ट गर्ने हो भनेर सम्झाउन लाग्ने। सम्झाउँदाखेरि पनि मान्नु भएन भने चाहिँ आफूले आफूलाई त्यो ठाउँबाट आइसोलेट गर्ने भनेर कुरा थियो क्या। एक्चुअली सुरुमा भाइलेन्स त violence was never the answer होइन, तर के भयो भने कुरा चाहिँ भोइलेन्ट कहाँदेखि चेन्ज होइन, eye for an eye, blood for blood कहिलेदेखि भयो भने जब स्टुडेन्टहरूलाई गोली हान्न थाल्यो नि, त्यसपछि चाहिँ हामीले पिसफुल प्रोटेस्ट गरेर चाहिँ एन्सर आउने होइन रहेछ। उहाँहरूले त उताबाट त हानिदिनु हुँदो रहेछ, मारिदिनु हुँदो रहेछ नि त, के पनि नभए जसरी। सो त्यो कारणले गरेर चाहिँ सोझो औँलाले घिउ निस्केन भने औँलालाई टेढो गर्नुपर्छ भनेर भन्छ नि। अनि मलाई लाग्छ उहाँहरूले गर्नुभएको भोइलेन्सको रिजल्ट हो क्या यो चाहिँ। हामीले भोइलेन्सलाई एन्सर गरेको चाहिँ होइन, तर उहाँहरूले जुन भोइलेन्सले गर्नुभयो त्यसको एन्सर मात्र भयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि अर्को एउटा एड भयो होइन यसमा, 8मा त्यस्तो भयो, पुलिस भित्रभित्र छिरेर ड्याङ ड्याङ हानिरहेको छ भन्ने न्युज फैलाउन थाल्यो।
भन्नु न।
अनि त्यहाँ भोइस मेसेजेसहरू पनि कस्तो कस्तो फैलिरहेछ होइन, त्यहाँ कस्तो कस्तो फैलिरहेको थियो होइन।
भिडियोहरू आइरहेको सबै देखिरहेको
अनि हामीहरू त अब हेर्नु है, जेनजिजहरू have never seen anything war अथवा यस्तो केही पनि थाहा पनि छैन। उहाँहरू एकदमै इन्टरनेट कल्चरमा ग्रो हुनुभएको। I think सबैजना हामी सफ्टी हो जस्तो लाग्छ क्या सबैजना हामी, किनभने अब जस्तै माओवादीहरू त लाइक they होइन गनै लिएर हिँड्नु भयो भनेपछि त त्यो बेला त कस्तो सिचुएसन थियो होला। हामीहरू त सफ्टीहरू हो क्या, कन्सिडरिङ त्यो वर्ल्ड सिचुएसन्स हामी सफ्टीहरू हो क्या। हामीलाई थाहा थिएन कि हेटपछि के गर्ने भनेर, भोलिपल्ट के गर्ने भनेर पनि थाहा थिएन।
पोस्ट प्रोटेस्ट
भोलिपल्ट त्यो अहिले पनि होला त्यो उसमा के अरे डिस्कर्डमा 11 बजे सेप्टेम्बर 9 पिसफुल प्रोटेस्ट भनेर लेखाएको छ क्या।
प्रोटेस्ट फेरि
अझै पनि त्यो छ।
अझै पनि पिसफुल प्रोटेस्ट, किनभने हामीसँग अप्सनै छैन त। अब हामी के बन्दुक लिएर हान्ने, अब उनीहरूले 19 जना हान्यो भने हामीसँग के ला हामी के गर्ने होइन, हामी स्टिल प्रोटेस्ट गर्ने, साइलेन्टली बस्ने, माइती घर जाने, अब माइती घरभन्दा उता नजाने, हाम्रो अप्सन हेर्नु त क्या
बस्ने, केही नगर्ने, चुपो लागेर बस्ने मात्र, कोही नबोल्ने भनेर रेडी थियो क्या त्यो।
बस्ने मात्रै अप्सन थियो क्या। हामीले त्यस्तो पनि सोचिरहेको थियौँ जुन चाहिँ होइन रहेछ। अब त्यहाँ पुगेपछि थाहा पाइयो कि एग्रेसिभ थियो, एग्रेसन थियो, रिस थियो, तर हामीसँग हामी भोइलेन्स गर्न चाहिँ गाह्रो थिएन क्या। सेकेन्ड डे पनि हामी पिसफुल प्रोटेस्ट गर्यौँ। हेर्नु त कति नाइभ भन्ने कि सफ्टी भन्ने के भन्ने त्यसलाई,
हामीलाई त्यति बेलामा पनि होइन, हामी
त्यति बेलामा पनि हामीसँग अप्सन थिएन रहेछ क्या, हामी वार्तालापै थियो क्या त्यो।
वार्तालाप गरेर हुन्छ, हामी हुन्छ नि, अब त कुरा गर्न आउला नि त भनेर थियो क्या।
तर हामीभन्दा सिनियरहरूलाई त थाहा थियो नि त, उहाँहरूलाई के थाहा थियो भने यिनीहरूले चाहिँ हाम्रो यस्तो गर्यो, अब यिनीहरू बन्द गर्दैन, हामीले चाहिँ यिनीहरूलाई सबक सिकाउनु पर्छ भन्ने कुराहरू थियो क्या। अब थियो होला, अब कतिजना के घुसपेट थियो होला, के थियो होला, के थियो होला, अपर्च्युनिस्टिक पनि भयो होला मान्छेहरू।
होइन, त्यसो डिस्कस होइन, त्यत्रो मोमेन्ट आउँदाखेरि सबैजना मान्छेले आफ्नो तरिकाले बाहिर निस्कियो क्या।
हो,
अब यसमा तपाईँको एउटा कोर्स थियो होइन, police army lay down guns भन्ने जुन थियो नि, टेक्निकली सेप्टेम्बर 9मा त्यो लेट डाउन the guns होइन, किनभने त्यही भएर त त्यो त्यहाँसम्म उत्कर्षमा पुग्यो होइन, Right, exactly.
They gave up. Yeah.
अनि तपाईँको पछि तपाईँहरूले चाहिँ अनि पुलिस स्टेसन त्यत्रो विध्वंस भएको छ, पुलिसहरू मारिएका पनि छन्। अनि पछि तपाईँले चाहिँ आफ्टर तपाईँको साथीहरू मिलेर चाहिँ पुलिस स्टेसनको रेनोभेसनमा फुडहरूमा पुलिससँग इन्ट्रेक्सन कस्तो थियो इमिडिएट आफ्टर म्याथमा 2-3 डेज आफ्टर, जब कि उहाँहरूको घर बस तपाईँ जलाएको पनि टेक्निकली यही समूह, यही व्यक्ति भन्नु खोजेको होइन, यो मास हो,
Yeah.
मासु
त्यही मासबाट मान्छेहरू हेल्प पनि गरेर आइरहेछ। अब उहाँहरूमा कतिको त्यो हेजिटेन्सी थियो, कतिको ग्रेटफुलनेस थियो, like how are they responding to
After protest चाहिँ अब कस्तो भयो भने अब जो जो चाहिँ अब यसपछि नेक्स्ट अब पिएमलाई, इन्टरिम पिएमलाई लिएर आउने कुराहरूमा फोकस हुँदै जानुभयो, जस्तै दाईहरू त्यो कुरामा जानुभयो because उहाँहरूको टिम थियो, they were good at it. अब मलाई पोलिटिक्सको कुरा नभएपछि चाहिँ वेयर एम I needed त भनेर क्वेसन भयो क्या। अनि म घरमा यत्तिकै पनि बस्न सकिनँ, बट then अब सबैजनाले पुलिस स्टेसनमा यस्तो भइरहेछ, किचन जल्या छ, सुत्ने बेड जलेको छ, यस्तो छ हुन्छ नि, we need resources, we need human resources भनेर त्यसरी कुरा आयो होइन। अनि जाँदाखेरि चाहिँ पुलिस स्टेसन के को लागि भन्नु त, हाम्रो लागि नै त हो नि होइन। अब त्यो बेलामा चाहिँ प्रोटेस्ट पछि चाहिँ कतिवटा कुरा के भने लुटपाटदेखि लिएर धेरै कुरा भयो, किनभने अब त्यो एक्सन लिने टाउकोहरू नै छैन क्या।
गभर्मेन्ट
अब ल मेरो घरमा कसैले आएर चोर आएर लुटपाट गरेर गएर मैले कम्प्लेन गर्ने भनेको त पुलिस स्टेसनमा गएर गर्ने हो नि त सुरुमा त होइन।
त्यो फियर थियो सबैमा
अब त्यो ठाउँ नभइसकेपछि त मलाई त जाने ठाउँै छैन।
फियर थियो,
अनि अब यही कुरामा एड गर्न जाँदाखेरि म एउटा पुलिस स्टेसन बनाउन जाँदाखेरि अब त्यहाँ डोमेस्टिक भोइलेन्सको केस आएको थियो हेर्नु है त, डोमेस्टिक भोइलेन्सको केस आएको थियो, पुलिस स्टेसन छैन, जलेर
भनेको यो इमिडिएट 2-3 डेजपछि कुरा हो
पछिको जलेर सखाप छ। अब त्यहाँ बुढीले आएर मलाई बुढाले दिन राति कुटिरहेको छ, म योसँग बस्दै बस्दिनँ भनेर आएको छ। अब कम्प्लेन लेख्ने ठाउँ पनि छैन, अब उसलाई कहाँ पठाउने त? अब उसको सेफ्टीको कुरा आएन त, हाम्रै सेफ्टीको कुरा आयो नि त अगाडि। सो मलाई के भयो भने पुलिस स्टेसनलाई चाहिँ जसो तसो चल्ने चाहिँ बनाउनु पर्छ, चल्ने चाहिँ बनाइहाल्नु पर्छ भनेर चाहिँ म त्यसरी गएको हो होइन। अनि कमिङ ब्याक टु तपाईँको क्वेसन कि कस्तो थियो सिचुएसन भनेर, अब जाँदाखेरि चाहिँ मलाई एउटा के रियलाइज गर्यो भने हाम्रो लागि हो नि त यो त, उहाँहरू किन हुनुहुन्छ हामीलाई अब भन्ने हो भने सर्भ गर्नलाई, हामीलाई प्रोटेक्ट गर्नको लागि हुनुहुन्छ नि त, हामी उहाँहरूदेखि डराउने होइन रहेछ क्या। अनि त्यहाँ गएँ, अनि अब तपाईँले भन्नुभएको छ अब कस्तो अक्वर्ड खालको सिचुएसन चाहिँ थियो क्या। अनि अब एउटा त्यहीँको सरकारी भन्दा पनि त्यहीँ नगरपालिकाको मान्छेहरू बसेर चाहिँ उहाँहरूले चाहिँ फन्ड रेजहरू गरिरहनु भएको थियो क्या। अनि तपाईँहरूलाई के कसो चाहिन्छ भनेर सोद्धाखेरि अब डिफ्रेन्ट मान्छेहरूले अब खाटदेखि लिएर आएर किचनको सामानहरू जुनले गरेर चाहिँ चलाउ गर्न थालिहाल्नु मिल्छ त्यस्तो कुराहरूको लिस्टहरू बनाउँदै हुनुहुन्थ्यो। अनि गएर हामी 3 डेज 4 डेज हामीले पुलिस स्टेसनहरू नै सफा गरेर बेडहरू मिलाइदिएर किचनहरू चाहिँ वर्केबल बनाएर अनि त्यसरी लागेको हो क्या।
राइट?
मलाई चाहिँ मेरो निड त्यहाँ छ जस्तो लागेर।
राइट, अनि त्यो मैले बुझेँ। मैले अलिकति तपाईँ किन you're right there immediately, पुलिसको रेस्पोन्स कस्तो थियो उहाँहरूको, what are they saying
सुरुमा त होइन, अब
भने तपाईँ हेल्प गराउनु how are they feeling emotionally हुन्छ नि, चलाइदिएछ अनि हुन्छ नि उनीहरूको केही न केही त कुरा भयो होला,
उहाँहरूलाई डर थियो, एकदमै डर थियो। I could see fear.
डर चाहिँ थियो।
किन भन्दाखेरि अब चक्रपथमा डिएसपी भनेर जुन पुलिस मारिनु भयो नि, त्यो त सर्कुलेट न्युज त सबैतिर न्युज भिडियो त यति सर्कुलेट भइरहेको थियो कि सबैजनाको हातमा आफ्नो हातमा फोन छ, एभ्री बडी स नि त। अनि they were fearing कि अब हामी नजिक गयो भने हामीले उहाँहरूलाई के गर्न आँटेको भने उहाँहरू डराइरहनु भएको थियो क्या। अनि इनिसियलीमा चाहिँ हामी पुलिस स्टेसन जानु अगाडि भन्दाखेरि पनि हामी चाहिँ एभ्री स्टपमा जहाँ चाहिँ नेपाली आर्मी र पुलिसहरूलाई खटाइएको छ हामी त्यो त्यो ठाउँमा गएको थियौँ क्या। अनि जाँदाखेरि नजिक जाँदाखेरि अब they were not ready to talk or they were not ready to accept the food we were giving क्या सुरुमा चाहिँ। तर पछि अनि हामीले एक्सप्लेन गऱ्यौँ तपाईँहरू यसरी दिनभरि खटिरहनु भएको छ, सो you need this, आफ्नो एनर्जीको लागि भए पनि भनेर चाहिँ त्यसरी कम्युनिकेट गर्दै गर्दै हिँडेपछि चाहिँ अनि ओके भनेर उहाँहरूलाई फियर त I could see it, I could feel it, किनभने फिमेल पुलिस अफिसर्सहरू पनि हुनुहुन्थ्यो।
त्यो त फियर थियो उहाँहरूमा पब्लिक।
अनि या
अनि त्यो I really appreciate तपाईँहरूको ग्रुपको काम थियो भने, किनभने त्यो पब्लिकसँग ट्रस्ट मेन्टेन गर्नु नै was I think a big part.
That was one leadership response होइन। अब तपाईँ चाहिँ पोलिटिकल कन्भर्सेसन नै आर्मीहरूमै पुग्नु भयो होइन। How was all of that playing out with you in your mind हुन्छ? किनभने यति धेरै कुराहरू फैलिरहेको छ होइन, इन्डियाबाट आर्मी आउँदैछ, यो हुँदैछ, त्यो हुँदैछ, आर्मीको बेलुका बेलुका गइरहेछ, इन्फर्मेसन क्लियर छैन, कसैले चाहिँ यहाँ यस्तो हुनसक्छ, यहाँ यस्तो हुनसक्छ होइन। त्यो माहौल कस्तो थियो for you to like be able to even talk about what this revolution meant in front of the army general?
म चाहिँ किन त्यहाँ गएको थिएँ भन्ने कुरा भन्छ होइन।
Okay, please त्यहाँबाट सुरु।
के अरे मलाई थाहा थिएन होइन त्यस्तो त्यो प्रोसेसमा जानुपर्ने रहेछ भनेर। हामीहरू लाइक we जतिजनाले पनि म र मेरो वाइफलाई हेर्नुभयो, उहाँहरूले चाहिँ जेन्युन यो मुभमेन्टको लागि गरिरहेको रहेछ भनेर चाहिँ मलाई कल आयो क्या। त्यसपछि "Get your Gen Z teams ready, अनि वार्ता गर्न जानुपर्छ" भनेर भन्यो होइन। अनि
अनि त्यो कल चाहिँ उता आर्मीहरूको थ्रुबाट
आर्मीहरूभन्दा पनि जो जसले यो पोलिटिक्सहरू त्यो बुझिराख्नु भएको मान्छेहरूले चाहिँ मलाई त्यो भन्नुभयो, "You have to be involved" भन्नुभयो क्या।
you have to be involved
अब मलाई त केही थाहा थिएन त्यस्तो। अनि पछि त्यो को को होला त जेन्जी भन्दाखेरि त्यही त्यो नेम लिस्ट हेरेर त्यो उताबाट दुई चारजनालाई कल गरेँ। अनि थाहा थिएन त्यहाँ मिटिङ गर्नुपर्छ यताउति भने। सो फर्स्ट जुन मिटिङ जानुभयो, मेरो वाइफ पनि गएको थियो होइन, म चाहिँ गएको थिइनँ। I was like excluded because I was 32 होइन, Gen Z with 4 years of experience होइन। I was अनि के होइन, Do your things हुन्छ नि, because you guys know better भन्ने भयो होइन। तर त्यहाँ एउटा लाइक सहमति जनाउनलाई चाहिँ गयो। अनि आयो, अन्त मिटिङ वेन्ट लाइक एकदमै नर्मल भन्यो होइन। अनि मलाई चाहिँ कस्तो भयो भने यत्रो बच्चाहरू बितेछ, यत्रो कुरा भयो, मलाई थाहा पनि थिएन त्यहाँ के के जल्यो भनेर होइन, किन I was in the like त्यो मिटिङ्सहरू क्या। अनि यत्रो बच्चाहरू भइरहेछ, अनि त्यो सेक्रिफाइस फर नथिङ, त्यहाँ गएर केही कुरा मिस्टेक भइदियो भने त they can come back भन्ने भयो क्या। त्यसपछि लाइक भोलिपल्ट नाम पनि थिएन, कसो कसो गरेर हामी जेन्जी हो, मैले एकजना भाइलाई बोलाएको थिएँ यताबाट, जेन्जी टिममा हामी यस्तो यस्तो थियौँ भनेर छिर्यौँ।
अनि त्यहाँ मुद्दा उठाउनु पर्छ भन्ने कुरा,
छिरिसकेपछि त्यहाँ 20-25जना मान्छेहरू पहिल्यै रहेछ है। अनि यसो हेर्छु, आमामामा, कसैको एउटा कुरा छ, कसैको एउटा कुरा छ, कसैको एउटा कुरा छ, कसैको एमा होइन, कसम के के भन्ने भइरहेछ। अनि मैले चाहिँ के भयो भने मेरो उपस्थिति चाहिँ त्यहाँ किन थियो भने त्यहाँ जति पनि मान्छे भित्र वार्ता जानुहुन्छ, उहाँहरू चाहिँ एटलिस्ट मैले पनि भोट गरेरै पठाउँ, सो that right person एकजना दुईजना भए पनि जाओस् भन्ने कुरा थियो क्या। त्यो भित्र वार्ता गर्ने बेला, त्यो लाइक फाइनल वार्ता गर्ने बेला चाहिँ भन्ने कुरा थियो। अब त्यहाँबाट चाहिँ के थियो भने प्रेसर चाहिँ के थियो भने अब त्यही इन्डियन आर्मी छिर्यो, यो गर्छ, त्यो गर्छ, युएनको यो के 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 भन्ने थियो होइन।
मिलिट्रीको।
अनि त्यही भएर अब त्यो मोमेन्ट त मैले बिर्सेँ। मेरो फिलिङ वाइज चाहिँ के थियो भने एनी टाइम डर थियो क्या, एनी टाइम डर थियो। अनि त्यो माथि के थियो भने
त्यो डर चाहिँ के कुरा
like this could all go wrong भन्ने कुरा क्या। जस्तै दुर्गा प्रसाई आइरहेछ भन्ने हुन्थ्यो क्या, अनि दुर्गा प्रसाई गाडी उ त्यो हो भनेर देखाइदिन्थ्यो एकजनाले।
हो होइन थाहा छैन, तर
अनि न्युजमा आयो हो, फोटो आइरहेछ प्रधान सेनापतिसँग।
सँगै बसेको त हो,
अनि लाइक त्यो मोमेन्ट थियो। अनि त्यसपछि अनि I was learning and then being at the same time होइन। मेरो काम भनेको चाहिँ के थियो भने जति मान्छेले पनि मलाई हेरिरहेको थियो, उहाँहरूलाई चाहिँ काम डाउन गराउँथ्यो क्या, किनभने I was inside it. अनि डिस्कर्डमा त्यहाँ फेरि ताण्डव चलिरहेको रहेछ होइन, मलाई थाहा पनि थिएन। डिस्कर्डमा त यति धेरै कुरा चलिरहेछ बिचरा है, अब भनौँ त्यहाँ त्यो नेभिगेट गर्ने मान्छेहरूलाई त अति नै गाह्रो भइरहेको थियो। सो मेरो काम चाहिँ आफू काम भएर अरूलाई काम न्युज दिने काम थियो क्या मेरो चाहिँ होइन। अनि त्यहाँ भित्रभित्र पनि अनि आफ्नो एउटा पनि भोइस चाहिँ रेज गराइरहेको थियो क्या, लाइक हुन्छ नि यो मुभमेन्ट चाहिँ लाइक हुन्छ नि कतिजना दुई तिनजना मान्छेले 28भन्दा माथिको मान्छे हुनु हुँदैन भनेको थियो। What unnecessary is that हुन्छ नि, लाइक 28 ठिक छ, लाइक स्पिरिट बुझ्छौँ हामी, तर like one decision could like हुन्छ नि त्यो 20जना बच्चाहरूको लागि त like it's gonna be wrong नि त, उहाँहरूको लाइफ त्यत्रो सेक्रिफाइसेस त जान्छ नि त, खेरै जान्छ भन्ने कुरामा चाहिँ अनि लाइक नो भनेर अनि हामीले पनि भनेको कुरा चाहिँ हुनपर्छ भन्ने कुरामा चाहिँ त्यहाँ गइरहेको थियो।
त्यो स्पिरिट बुझ्छ होइन।
अब त्यो अब स्ट्रङ मेन्टालिटी त्यहाँसम्म थियो। हामी 18 घन्टा सुतिरहेको थिएन, अब 5 बजे घर पुग्थ्यो बिहानको, अनि उठेर हिँड्न परिहाल्थ्यो। त्यो सोच्ने टाइम नै थिएन, डराउने टाइम पनि थिएन क्या। जस्ट लाइक हुन्छ नि जसरी पनि काम गर्ने टाइम थियो। अनि एज we were working, त्यो सुदान दाईको भिडियो छ नि जुन के अरे प्रधान सेनापतिसँग होइन
प्रधान सेनापति होइन तर कुनै जेनरल
जनरलसँग कुरा भएको थियो नि, हामी 20-25जना त्यहीँ थियौँ क्या, अनि
जनरलसँग।
त्यही हो हलमै।
हलमै थियौँ। अनि त्यो भइसकेपछि चाहिँ क्रेजी डर थियो, क्रेजी।
ए, तपाईँहरू आर्मीको भित्र हुनुहुन्थ्यो भन्नुभयो?
नो नो नो, हामीहरू अफिसमा थियौँ होइन। Let's say this is an office, Sheetal Niwas 10-15 minute उता टाढा छ होइन। यो अफिस हो भने शीतल, अब दाइले भनिदिइसक्यो 11 बजेसम्म डिसिजन आयो भने हामी आउँछौँ। अब हामी भने को, हामी 20 जना त हो नि। अब त्यहाँ केटाहरू ठकठका थालिसक्यो होइन। अब टेन्सन भइसक्यो, अब के गर्ने गर्ने के गर्ने गर्ने। अब त्यो सबै हुन त अब मलाई थाहा थिएन, हामी चाहिँ 20 जना मात्रै होला भनेर, तर everybody was listening to the news भनेर मैले रिसेन्ट टाइम्समा थाहा पाएँ कि everybody was interested in that होइन। अब त्यहाँ डर भयो, त्यो डर भइसकेपछि चाहिँ के भयो भने अब दिमागले चाहिँ त्यति बेला कस्तो दिँदो रहेछ क्या सल्युसन्सहरू होइन। दाइले भन्नुभयो, सुदन दाइले भन्नु भइसक्यो, अब एभ्रीबडी वेयर there, जति पनि भित्र इन्भल्भ हुनुहुन्थ्यो, बाहिर थियो, कतिवटा ग्रुपहरू आउनु खोजिरहेको थियो, तर कर्फ्यूले गर्दा आउनु मिलिरहेको थिएन। अब even asked for 3 days, like हुन्छ नि, हामी मात्र जेन्जी होइन, काठमाडौँको मात्र जेन्जी कहाँ जेन्जी हो त, लाइक दाङको मान्छे नि हुनु पऱ्यो, दैलेखको मान्छे नि हुनु पऱ्यो, यताको मान्छे नि हुनु पऱ्यो, उता पूर्व पश्चिम सबै हुनु पऱ्यो भन्ने कुरा थियो।
सबैजना इन्भल्भ हुनु पर्यो।
तर त्यो टाइमै थिएन अरे क्या हामीसँग, माहौल पनि थिएन, टाइम पनि थिएन अरे क्या।
मान्छे आउने माहौलै थिएन नि
त्यतिसम्मको चाहिँ आर्मीहरूले हामीलाई भन्नु भएको थियो क्या। सो act now भन्ने कुरा थियो।
भनेको you gotta act now,
अनि एक्ट now भइसकेपछि पनि के भइरहेको थियो भन्दाखेरि प्रेसिडेन्टले आफ्नो उपस्थिति नै दिइरहेको थिएन क्या। त्यो पोइन्ट अफ टाइममा चाहिँ त्यो गर्नु पर्यो हो क्या, किनभने
किन आर्मीले पनि केही गर्नु भएन, मिलेन
हाम्रो आर्मीले त बिचरा मिलाइदिनु भयो, आर्मीहरूले उहाँहरूले हामीहरूलाई त एकदमै धेरै सुविधा दिनुभयो क्या, मिटिङ दिनुभयो, मिटिङको हल दिनुभयो एन्ड एभ्रिथिङ एल्स होइन। अनि लिडरलेस मुभमेन्टलाई अब जस तिमीहरू लिडर छानेर एकछिन पठाइदेऊ भनेर भन्नुभयो होइन। तर त्यो भइसकेर हामीले नाम पनि दिइसक्यो सुशीला कार्की भनेर, प्रेसिडेन्ट is not coming, एक दिन भइसक्यो छैन।
responding at all.
अनि हुन्छ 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 भनेको छ। अनि त्यसपछि
तपाईँहरूलाई चाहिँ के अपडेट थियो नि, किन आइरहेको प्रेसिडेन्ट, किन उपस्थित हुनु,
किनभने उहाँहरू अर्को पार्टीसँग मिटिङ गर्दै हुनुहुन्छ अरे क्या भनेर सहमति जुटाउने एन्ड एभ्रिथिङ एल्स होइन।
सहमति जुटाउने भन्ने
अनि हामीलाई के पनि कुरा आइरहेको थियो भने मिल्नु न त, दुईवटा पार्टीसँग मिल्नु भन्ने कुरा आइरहेको थियो होइन। नो, जेनजी मिल्दै मिल्दैन, जेनजीको त्यो एजेन्डै होइन, केही पनि मिल्दै मिल्दैन, नत्र दुर्गा प्रसाईसँग पनि मिल्नु भन्ने कुराहरू आइरहेको थियो क्या। नो, मिल्दै मिल्दैन, त्यो जेनजीले त जेनजिजहरूको त्यो टकै होइन भन्ने कुराहरू भइरहेको थियो क्या। अब I might be, अब यो चाहिँ मेरो पर्सनल अब्जर्भेसन मात्रै होइन, त्यहाँभित्र के के भइरहेको थियो मलाई पनि थाहा छैन धेरै डिटेलमा होइन। तर जति पनि म अफिसको मिटिङ्सहरूमा थिएँ त्यो पोइन्ट अफ टाइममा चाहिँ के भइसकेको थियो भन्दाखेरि प्रेसिडेन्टले टाइमै दिनुभएको थिएन त्यो बेला। प्रेसिडेन्टले त अब he was in the hiding. Also एउटा न्युज के पब्लिस भएको थियो भने म केही भन्दिनँ, जेनजीले मलाई मार्दा पनि हुन्छ भनेर एउटा न्युजै आएको थियो क्या त्यति बेला प्रेसिडेन्टबाट। अनि सुशीला कार्की म्यामको कल उठिरहेको थिएन होइन। अनि त्यसपछि आर्मीसँगको पनि वार्तालाप मिलाइरहेको थिएन, किनकि आर्मी चाहिँ उहाँ बिचमा हुनुभयो नि त यो कुरा मिलाइदिनेमा। अनि त्यसपछि फाइनली आफ्टर 10 PM ल गर्ने हो गर्ने हो, सबैको सहमति सबैको सहमति भनेर अनि फोन गरेर यो भिडियो हाल्ने हाल्ने भनेर उहाँले भन्नुभयो। भनिसकेपछि त प्रेसर बिल्ड गर्न पर्यो भन्ने कुरा भयो, किनभने अब 2-3 दिन भइसक्यो, त्यो पछि त अब 2-3 दिनपछि भयो भने त इन्डियन आर्मीदेखि लिएर यो सबै आउँछ भन्ने कुरा।
प्रेसर बिल्ड गर्नु पर्यो एकदम आउँछ नि, we were all scared
vacuum state चाहिँ कतिको डेन्जरस रहेछ भनेर यो सिचुएसनले बुझायो क्या।
यो सिचुएसनमा थाहा भएन।
लिडर थिएन नि त, टाउको थिएन नि त
अनि हामी यति डरायो यति डरायो, दिमागले एउटा आइडिया दिँदो रहेछ क्या, अब कसरी जाने त, अब कसरी जाने, टाइम त टिकटिक भइरहेछ, फोन आएको छैन, टिक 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 फोन आएको छैन भनिसक्यो।
भनिसक्यो
म त 15 मिनट त मैले कुन बेला यस्तो प्रेसर भएर निदाएछु होइन। अनि उठेँ, अनि दिमागले के सोचिरहेको छ भने कसरी जाने कसरी जाने। अब यो मेरो पर्सनल, त्यहाँ सबैलाई नै प्रेसर भइरहेछ बिचरा, त्यो अघिसम्म एकदमै खुसी भइरहेको भाइहरू
सबैले आफै सोचिरहेको।
तनावमा।
तनाव भइसक्यो उनीहरूलाई होइन, यस्तो टेन्सन भइसक्यो। अनि पछि के सोच्यो भने दिमागले त्यति बेला सल्युसन दिएको, सबैजना जाने, हर्न बजाउँदै जाने, हर्न बजाउँदै बजाउँदै जाने, एटलिस्ट घरको मान्छेहरू उठेर कोही त आउला भन्ने एउटा दिमागले दिइरहेको थियो क्या, हर्न बजाउँदै जाने बजाउँदै जाने भन्ने कुरा भयो। थ्याङ्कफुली कल आयो, मिटिङ भयो भने, and then meeting had to.
अनि तपाईँको त्यो कोठामा 20जना हुनुभएको थियो, तपाईँ त अब you felt the need to be there to maintain transparency, त्यो मुद्दा चाहिँ डाइल्युट नहोस् भनेर,
हजुर हजुर, नहोस् भन्ने कुरा
हो।
त्यो 20जना पनि त्यही हो भन्नुहुन्छ तपाईँ?
भन्दिनँ। त्यहाँ त भित्र एकजना त काङ्ग्रेसकै मान्छे पनि हो कि कसको मान्छे थियो होइन, अनि पार्टीमा आबद्ध भएको मान्छे पहिला, अनि एक दुईजना त लाइक मोल जस्तो मान्छेहरू पनि छिरा रहेछ। अब एक दुईजना अहिले समाति पनि सक्यो बिचरा उनीहरूलाई होइन, आइडिया छैन, but they were there.
को कहाँबाट आयो भन्ने कुरा आइडिया छैन, आर्मीले प्रोभाइड गरेको स्पेसमा
स्पेस त होइन, आर्मीले होइन, मतलब त्यो हामी नेपालको अफिस थियो।
आर्मी। अब the point of this is not to figure what is right and wrong होइन, किनभने यो कुरा ट्रिकी के छ भने अब त्यो कोरोबोरेटिङ कुराहरू भनेको अहिले हामी दुईजना बसेर यहाँ एस्टाब्लिस केही पनि हुँदैन।
हुँदैन हुँदैन,
अनि सो त्यो पावर भ्याक्युमको जुन अवस्था थियो, त्यो निड टु एक्ट now भन्ने जुन थियो होइन, अनि त्यो फियरको जुन माहौल थियो, त्यसमा चाहिँ तपाईँले भन्नुभएको चाहिँ army was facilitating the whole thing.
सपोर्ट गरेर आएकै थियौँ।
हजुर हजुर हजुर।
ओके, अब यहाँ I think अहिले आएर चाहिँ अब हामीले रिफ्लेक्ट गरेर हेर्दाखेरि चाहिँ we are trying to figure out state भने के हो, कसरी चल्दो रहेछ, स्टेट डिसमेन्टलिङ भने के रहेछ, होइन? अनि अब हामी I think सबैजनाको पोलिटिकल फिलोसफी पनि अलिकति अप्रोच पनि यसले धेरै कुरामा सोच्न बाध्य बनाइसक्यो।
बनाइसक्यो।
So how do you look at state today? हुन्छ, चुनाव हाल्ने, इलेक्सन पठाउने भन्ने हो, आखिरमा आर्मी भन्ने कुरा चाहिँ kind of quasi independent of the state टाइपकै रहेछ।
हजुर हजुर हजुर।
They are there but they are not voted in, they are there to facilitate things. Worst case भयो भने त आर्मी नै आउँदो रहेछ। अनि स्टेटले अल्टिमेटली चाहिँ मोनोपोली अफ भाइलेन्स भन्ने कुरा हुन्छ, होइन? सो कसले भाइलेन्स युज गर्ने भन्ने कुरा पनि स्टेटकै एउटा पर्सपेक्टिभ हुन्छ, होइन? सो अहिले तपाईँहरू आएर हेर्दाखेरि चाहिँ अब डेमोक्रेटिक नर्म्सको हामी अहिले पनि कुरा गऱ्यौँ, अगाडि कसरी बढ्ने भन्ने कुरामा। So I just go back to the violence कुरा, किनभने I think यसको बारेमा धेरै हाम्रो त्यो कुरा भइरहेको छैन, होइन? भाइलेन्सले कसरी अफेक्ट गरिरहेको छ हामी सबैलाई, जनयुद्धपछि के भयो, त्यसको सोसल कन्सिक्वेन्सहरू। स्टेटको डिसमेन्टल जुन हिसाबले भयो, होइन, त्यो भाइलेन्स एउटा जुन एक्जिक्युट भयो, अहिले आएर यो मुभमेन्टले अब जेन्जीले किन अक्युजेसन आउँछ, होइन, त्यो भाइलेन्स चाहिँ बाहिरको हो, त्यही भएर चाहिँ यसमा चाहिँ हस्तक्षेप छ, त्यही भएर जेन्जीको होल कुरालाई हेर्नु हुँदैन भन्ने। तपाईँहरू as someone who has observed everything डिटेलमा अथवा डिटेल भन्दा नि in front of the lines, do we have to accept that violence as part of the transition or do we can be rejected?
Violence त
भन्नु चाहिँ यो चाहिँ भाइलेन्स अरूमा चाहिँ हामी थियौँ, भाइलेन्स चाहिँ हामीले गरेका होइनौँ, त्यसरी भन्न मिल्छ जस्तो लाग्छ in if we are talking about Gen Z.
यस्तो लाइक डिफ्रेन्सिएट, लाइक हामी चाहिँ पिसफुल थियौँ तर यो भोइलेन्स चाहिँ it does not represent यो छुट्टै पार्ट हो भनेर।
त्यो अर्कै हो, अर्कै भयो भन्ने खालको।
यो त एकदमै गहन विषय।
लिडरलेस मुभमेन्ट भएर पनि त्यस्तो भएको हो कि मेबी भन्ने क्वेसन चाहिँ आउँछ दिमागमा, होइन? अब हामीहरू सबै त खास गरी सिम्पल वार्ता गर्न गएको मान्छेहरू हो क्या।
कुरा गर्नलाई
हामीलाई चाहिँ टेबल टकको लागि बोलाउ न हामीलाई, होइन, मतलब हाम्रो एज अ होल त्यो
हाम्रो पोइन्ट अफ भ्यू राखिदिने मान्छे।
मोमेन्टको लागि चाहिँ लाइक त्यो गर न भन्ने पोइन्ट थियो। अनि I think त्यो सबै it starts from like giving orders to shoot हो क्या। त्यो उहाँले भाइलेन्स ट्रिगर गर्नुभयो क्या, होइन? भाइलेन्स ट्रिगर गरिसकेपछि जुन भाइलेन्स आउँछ, अब यहाँ चाहिँ अब हामीले के भन्न मिल्छ होला भन्दाखेरि चाहिँ भाइलेन्स अगेन्स्ट, अब भाइलेन्स अगेन्स्ट अ पर्सन चाहिँ मर्डरै भयो, होइन, मर्डरै भयो। तर violence against a building might be a symbol, होइन?
Against the system.
अब Against the system, अब त्यो पार्लियामेन्टसम्म सीमित भयो भने चाहिँ अर्कै कुरा हुन्थ्यो होला त्यो पोइन्ट अफ टाइम। तर त्यसपछि सबै प्राइभेट बिजनेसदेखि लिएर सबै जल्यो, होइन? अब त्यहाँ कसै कसैको अब त्यही क्या, अब यो फर्स्ट टाइम भएको हो वर्ल्डभरि। I'm asking a question.
Not necessarily, I think. यो स्टेटलाई माओ जनयुद्धमा स्टेट इन्स्टिट्युसन त ढालेको ढालै थियो।
ढालेको ढालै छ, होइन?
त्यही त।
तर बिचरा प्राइभेट बिजनेसहरूलाई पनि त पर्यो नि। उहाँहरू जस्ट because उहाँहरू पोलिटिकल अफिलिएसन भएको देखेर अब यो
यसको मैले सोध्नु कारण किन भने यसलाई चाहिँ अहिले आएर चाहिँ एउटा डिस्कोर्सको पोइन्ट किन इम्पोर्टेन्ट छ भने त्यसमा इन्भल्भ भएको मान्छेलाई प्रोसिक्युट गर्ने कि नगर्ने, यो त ठुलो क्वेसन हो नि त।
No.
क्वेसन हो
किनभने यही मन्त्री परिषद सुशीला कार्कीजीहरूले डिसाइड गर्नुपर्छ यो कुरा।
कुरा।
त्यसमा चाहिँ अब हामीहरू इन जेनरल एज पब्लिक, तपाईँहरू चाहिँ हुन्छ नि अलिक बढी इङ्गेज यसमा from day one, what would your feedback be?
म अब जस्तै हजुरको क्वेसनमा चाहिँ फर्स्टमा भइदियो भए चाहिँ म प्रोसिक्युट गर्नु हुँदैन भन्थेँ क्या। तर more I learn about it हुन्छ नि, लाइक कतिजना मान्छेहरू चाहिँ त्यहाँ मर्डरै गर्न गएको भयो क्या। कोही मान्छेलाई मार्छु, कोही मान्छेलाई रिभेन्ज लिन्छु, जस्तै यहाँ मात्र होइन कि लाइक बाहिर पनि अब एकदमै कहिले इन्भल्भ नभएको मान्छेहरूलाई पनि मृत्यु गर्दैछ नि त। अब लाइक बोथ पार्टीमा चाहिँ अब लाइक हुन्छ नि, लाइक माइनर केसेसहरूमा चाहिँ त्यसलाई छोड्नै पर्छ जस्तो लाग्छ मलाई। किनभने जस्ट अब 15 वर्ष 16 वर्षको भाइहरूले अब जुन चाहिँ गर्न नहुने कामहरू हो, वर्दी लगाइदियो, यो गरिदियो, होइन?
गनहरू बोकेर।
अब त्यसको लागि मेबी रिहेबिलिटेसनहरूको कुराहरू अथवा काउन्सिलिङको कुराहरू हुनसक्छ होला, होइन? यस्तो किन गर्नु हुँदैन, कसरी गर्नुहुन्छ भन्ने कुराहरू होला, होइन? तर अब जस्तै कोही मर्डरै गरेकोहरूलाई चाहिँ अलिकति त्यो एक्सन चाहिँ लिनै पर्छ भन्ने कुरा लाग्छ मलाई चाहिँ होइन।
जस्तै चक्रपथको सिचुएसनमा आई एकदमै अग्री विथ लाइक हाम्रो भोइस र हाम्रो भोइलेन्स अगेन्स्ट the system क्या।
अँ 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 अँ
जब चाहिँ अब मेन मेन गभर्मेन्टको बडी र गभर्मेन्टको टाउकोसम्म सीमित थियो, तर when it started going to private कुराहरूसँग आएपछि चाहिँ ओके that
अँ अँ अँ
अनि यसलाई
तर यसको Triggering point चाहिँ भन्नु पर्दाखेरि यसको एउटा जस्तै ओभरअल लुक्स हेर्ने हो, ओभरअल कुरा हेर्ने हो भने चाहिँ उहाँहरूले त दबाउन खोजे हो नि त गोली हानेर।
starting to become wrong.
हो,
तैँले दबाउन खोजिस् भने यस्तोसम्म हुन्छ भन्ने चाहिँ यो एन्सर हो क्या। अनि यसलाई कति मान्छेले चाहिँ यो बिल्डिङ जलायो, यो जलायो, त्यो जलायो। अब म चाहिँ के भन्छु भने यो उहाँहरूले एक दिन अगाडि नै राजीनामा दिनुभयो भए यस्तो हुँदै हुँदैन थियो क्या।
सो कोर एकाउन्टेबिलिटी छ भन्ने भयो
कोर एकाउन्टेबिलिटी हो क्या।
स्ट्रिटको मायाले है।
अब तर कोही कोही होइन, कोही कोही मान्छेहरूले चाहिँ अब त्यो मर्डर इन्टेन्सन्सहरूले गरेकोहरूलाई चाहिँ अब त्यो भने नि भिडियोज नै छ होइन, अब कति पार्टीकै मान्छे छन् होइन, उहाँहरूलाई त प्रोसिक्युट गर्नै पर्छ जस्तो लाग्छ क्या मलाई।
No.
किनभने I don't think जेनजीहरू कोहीले गएर पनि Murder गर्न गएको छ क्या त्यहाँ।
No.
It was like हुन्छ नि जो चाहिँ त्यो प्रोसेसमा इन्भल्भ भइरहेकै मान्छेहरू छन् क्या। अब यो मेरो स्पेकुलेसन हुनसक्छ, मेरो जेनरलाइजेसन हुनसक्छ, तर
त्यो त अब इभिडेन्सले देखाउने
एभिडेन्सले देखाउने कुराहरू हुन्छ त्यो चाहिँ छ्यापछ्याप्ती छ।
एभिडेन्स त छ्याप छ्याप्ती छ जताततै।
I think this is very important, किनभने I think अहिलेको अवस्थामा हामीले के पनि बुझ्नु जरुरी छ भने भाइलेन्सलाई how do you look it as society, अघि तपाईँले भन्नुभएको जस्तै क्याटेगोरिकली वान पर्सनको अगेन्स्टमा गर्नु भर्सेस what
अँ
सिस्टमको अगेन्स्टमा गर्न।
precedes it भन्ने कुरा पनि आफ्नो ठाउँमा छ।
अँ अँ अँ
अनि सिस्टम क्रान्तिलाई त छुट दिनुपर्छ, किन क्रान्तिमा इन्भल्भ भएको सबैलाई चलाउन थाल्यो भने क्रान्ति कसरी गर्ने, अनि त्यो कुराहरू आउँछ होइन।
अँ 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 गर्ने हो
अनि सो होइन, I think तपाईँले भन्नुको इन्ट्रेस्ट लाग्यो मलाई चाहिँ के पनि अब, किनभने यो मेरो पर्सनल ओपिनियन चाहिँ के पनि छ भने यो भाइलेन्स भन्ने कुरा चाहिँ is a part of political process होइन।
process. हजुर हजुर,
प्रमोट गर्नु नगर्ने, किनभने यहाँ हामी मोरलिस्टहरू कोही पनि होइन, यसरी बाँच्नुपर्छ यसरी गर्नुपर्छ भन्ने कुरा होइन।
होइन होइन
थिङ्स ह्यापन, कज इफेक्ट कुराहरू आउँछ होइन। तपाईँले भने चाहिँ स्टेटको एउटा यत्रो ठुलो डिरेक्ट म्यासेकर होइन, कम्प्लिट डिसरिगार्ड अफ सिटिजन होइन, सिटिजनलाई चाहिँ मैले भने मान्दैन गोली ठोक्छु भन्ने खालको।
सिटिजन
अब त्यो political institution independent of Nepali society त होइन होइन। अब म चाहिँ विश्वास कसो गर्ने मान्छे भने स्टेट चाहिँ वान इन्स्टिट्युसन अफ सोसाइटी भन्ने मान्छे, समाज चाहिँ राज्यभन्दा ठुलो हुन्छ
अँ
हो
होइन। त्यो हो भने त
अँ अँ हो हो
हो।
हामीले समाजमा what can you look into our society to say like what about us होइन, हामी हाम्रो बारेमा के कुरा गर्ने कि जहिले पनि 10-10 वर्षमा राजनीतिक क्रान्ति गर्नुपर्ने होइन, फन्डामेन्टल सिस्टम चेन्ज चाहिने, जस्तो अब चाहिँ फन्डामेन्टली हाम्रो चाहिँ डिरेक्टली इलेक्टेडको मुद्दा जुन छ त्यो पनि आइरहेछ होइन। So what does it say about who are we electing, हामी के सोचिरहेछौँ, इन्क्लुसिभिटीको कुराहरू होइन। सो अहिले यो जेनजी मुभमेन्टले चाहिँ इन्क्लुसिभनेसलाई एकदम सेन्टरमा राखेको छ होइन।
सेन्टरमा राखेको छ, हो, ट्रु ट्रु।
सबैजनाको आवाज आउनुपर्छ।
What about us makes us so discriminatory, यहाँ त यसो यसो औँला डोलाउँदै भाग्ने कुरा त होइन। So thinking about Nepali society, किनभने I think that's also very important, forget the state apparatus होइन। तपाईँले नेपाली सोसाइटी हेर्दाखेरि के के चाहिँ हाम्रो च्यालेन्जेस छ जस्तो लाग्छ?
जेनेरेसन ग्याप हो मेन त एउटा त त्यहाँ ग्याप, जेनेरेसन ग्यापमा चाहिँ किन भन्दाखेरि अब अझै पनि अघि नै दाइले भन्नुभएको थियो नि, गरिरहेको थियो, काम गरिरहेको थियो, भइरहेको थियो नि त, चलि त रहेको थियो नि त, तर अब यो मुभमेन्ट भइसकेपछि चाहिँ हुनुपर्ने कामहरू पनि अड्कियोवाला।
अलिक इलाबोरेट गरिदिनु जेनेरेसन।
अब अर्को कुरा भनेको चाहिँ हाम्रो नेपाली सोसाइटीमा चाहिँ मान्नुहुन्छ मान्नु हुँदैन, हरेक फ्यामिलीमा सर्टेन मेम्बर चाहिँ is affiliated to certain political party, त्यो मान्नुहुन्छ कि हुँदैन है? किनभने पहिला पनि अब हरेकचोटि इलेक्सन हुँदाखेरि अब त्यो मान्छेले यता फ्यामिलीलाई दबाब दिन थाल्छ कि ओके ल भोट चाहिँ यसमा है भनेर।
मेरै फ्यामिलीमा छ,
अनि त्यो फ्यामिलीले अब त्यो फ्यामिलीमा 16 वर्षको बाबुको पनि भोटर आइडी छ, 16 वर्षको नानीको पनि भोटर आइडी छ, तर उसको फ्यामिलीले त्यो कुरा डिसिजनलाई अब त्यहाँ इम्प्याक्ट गर्न थाल्छ क्या। उसले आफूले बुझेर भोट हाल्ने चाहिँ होइन, तर किन भन्दाखेरि मेरो मम्मी बाबाले चाहिँ यसमा हाल भन्नुभएको छ ओर मेरो सर्टेन रिलेसन चाहिँ यो पार्टीमा छ भनेर त्यसरी एफेक्ट गर्न थालिरहेको छ क्या। तर अब अहिले सिन्स अब सोसियल मिडियामा सबै कुरा छ, अब हरेक पार्टीले आफ्नो इलेक्सनमा उठ्नु अगाडि म यो यो कुरा गर्छु भनेर जुन त्यो मेनिफेस्टो भन्छौँ हामीले होइन, मेनिफेस्टो त भन्छौँ मेरो है, मेनिफेस्टो रिलिज गर्छ, त्यो कुराहरू पढ्ने कुराहरू चाहिँ अबको युथहरूले चाहिँ अब गर्नु पर्दो रहेछ है भनेर बुझ्दैछ क्या।
ट्रेनिङ पनि पाइसक्यो।
हो, त्यो कुराहरू बुझ्दैछ। अब जेनेरेसन ग्यापले चाहिँ हो यही नै अफेक्ट गर्छ, किनभने बाबा मम्मीहरू चाहिँ अझै पनि चलिरहेको थियो त ठिकै छ नि, अझै पनि त्यसैमै गरिदिउँ न त भनेर त्यो मेन्टालिटी चाहिँ त्यहाँ छ क्या।
ठिकै छ।
अनि मलाई चाहिँ यही कुराले गरेर पनि इफेक्ट हुन्छ जस्तो लागिरहेछ। अनि अर्को कुरा भनेको अब सोसियल मिडियामा त सोसियल मिडिया एकदमै सेन्ट्रलाइज भयो क्या। अब जस्तै अब काठमाडौँको मान्छेहरू अरू जसको फोन छ, जसले फोन चलाउँछ, जसले नेभिगेट गर्न सक्छ सोसियल मिडिया, उनीहरूले मजाले थाहा पाउँछ कि ओके यस्तो भइरहेछ त्यस्तो भइरहेछ। तर एक्ज्याक्टली, तर अब हामी गाउँको कतै विकट ठाउँमा जान्छौँ त्यहाँ भनेर त्यहाँ गएर सोध्छौँ भने उहाँहरूले त भन्ने भनेको त उहाँहरूलाई जुन पार्टी थाहा छ त्यही नै हो।
फुल्ली डेमोक्रेटिक पनि छैन।
अब त्यो उहाँहरूलाई थाहा भएको पार्टी भनेको हो पुरानो पार्टी। नयाँ बारेमा त सबै हामीले सोसियल मिडियामा पुस गर्छौँ, तर गाउँ गाउँ गएर हामीले चाहिँ अब यस्तो छ है, यो मान्छे यस्तो छ, नयाँ आउँदैछ भनेर त भन्ने त छैन नि त। सो मोबिलाइजको कुरा पनि आउँछ। अब सोसियल मिडियाले इम्प्याक्ट पार्छ, but at the same time तपाईँले भन्नुभएको जस्तो फुल्ली डेमोक्रेटिक पनि छैन क्या। हामीलाई चाहिने भनेको त भोट त अब सबै ठाउँबाट आउनु पर्दाखेरि त गाउँदेखि लिएर सबै त काठमाडौँ मात्र होइन नि त। हो, त्यो कारणले हो, त्यो कारणले गरेर यो कुरा पनि हो।
सोसियल मिडिया त उनीहरूसँग पनि छ।
अर्को कुरा भनेको चाहिँ यत्रो वर्ष उहाँहरूले जति लाइक गरिरहनु भएको छ नि, चप्पा चप्पा थाहा छ क्या उहाँहरूलाई, नयाँहरूलाई थाहा छैन क्या। अनि I think त्यो कुराले गरेर पनि प्रब्लम लिएर आउँछ क्या। अब जस्तै ल ठिक छ, नयाँ मान्छे उठ्दैछ भने भोट माग्न त जानु पर्यो। भोट माग्न जाँदाखेरि त अब कसलाई मोबिलाइज गर्ने, कसलाई कोसँग गर्ने कुरा गर्ने त कोहीलाई आइडियै छैन नि त राम्ररी। तर योभन्दा अगाडि जसले गरिरहनु भएको छ they have more idea about okay कता जानुपर्छ, कसरी गर्नुपर्छ, कसरी भोट माग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई इयर्स अफ एक्सपिरियन्स छ क्या। इयर्स अफ एक्सपिरियन्सले पनि
कन्सिस्टेन्सी छ उहाँहरूसँग, कन्सिस्टेन्सी विन्स ओभर एभ्रिथिङ भने जस्तै हो क्या त्यो
त्यो उहाँहरूलाई त त्यो गर्दा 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 अब त त्यो यस्तो आँखा झिमिकको खेल भइसक्यो क्या। तर अब नयाँलाई नेभिगेट गर्न गाह्रो हुन्छ नि त।
जेनेरेसन ग्यापको एउटा कुरा हो। निमेशलाई के लाग्छ हाम्रो सोसल अलिक समाजलाई विश्लेषण गरौँ न, किनभने अब त्यो I get it, political स्टेटले चाहिँ दमन गर्छ, पोलिटिकल स्टेट क्याप्चर भएको छ, त्यसलाई हटाउनुपर्छ। Let's say the best case scenario of this revolution is next election elected Uma चाहिँ अब यो हामी जस्तो डेमोक्रेटिक, इन्क्लुजिभ अनि इक्विटी, समानतामा विश्वास गर्ने मान्छेहरूले भरियो।
भरियो।
डज that really त्यसले मजाले काम गर्नु पाउँछ लाग्छ नेपाल समाजमा
यस्तो छ जस्तै
कि ट्रिकल डाउन हुन्छ त्यो भ्यालु जस्तो लाग्छ?
अब यस्तो पर्फेक्ट भनेर त म जहाँसम्म देख्छु त्यस्तो त कहिले पनि हुँदैन होला होइन, किनभने there will always be a problem. अनि अब मेबी के अरे के भन्छ त्यसलाई, कुनै इक्जाम्पल छ होला विदेशमा, लाइक मैले सुनेको फिनल्यान्ड स्विजरल्यान्डहरूमा चाहिँ अलिकति त्यो सिस्टम वाइज नै राम्रो छ भन्ने कुराहरू सुनेको छु। अब त्यति लेभलसम्म पुग्न सक्यो भने चाहिँ राम्रो। अनि अब हजुरले भनेकोमा चाहिँ एउटा प्रब्लम म भन्छु ल, हाम्रो के अरे प्रब्लमै सोध्नु भएको थियो नि होइन, लाइक च्यालेन्जेस प्रब्लम भनेको चाहिँ डर त्रासको ऊ क्या पोलिटिक्स।
च्यालेन्जेस, प्रब्लम
जस्तै महेश बस्नेतले ओपनली तपाईँलाई थर्काइदिन्छ क्या, नाम लिइदिन्छ क्या। अब अनि के हुन्छ भने हामी कमन पिपलहरू we want stability क्या, हाम्रो ड्याड ममलाईदेखि लिएर एन्ड एभ्रीबडी सराउन्डिङ अस। जस्तै म बोल्छु, मेरो साथी दुई चारजना बोल्दैन, किन? Because they want stability क्या। अनि I cannot force them to talk, किनभने त्यहाँ महेश बस्नेत जस्तो मान्छे छ, गुन्डा कसरी भिड्ने?
कसरी भिड्ने हो सर?
ऊ हामी खास गरी गुन्डागर्दी गर्न आएन नि त पोलिटिक्समा, अथवा पोलिटिक्समा आएकै पनि छैन क्या। हामीहरू के अरे फिल्डमा यतिकै हुन्छ नि, टु के अरे अगेन्स्ट करप्सन बोल्न आएको चाहिँ हामी अति नै भएर आएको हो नि त। तर त्यहाँ त्यस्तो मान्छेहरू छन् कि जुन चाहिँले डर त्रासले चाहिँ हाम्रो सोसाइटीमा चाहिँ यो अपरेट गराइदिइरहेको छ क्या, लाइक हुन्छ नि तेरो भिजिला होइन।
त्यो भिजिलान्ते टाइपको
अब त्यस्तो कति छ क्या, यो त उहाँ त देखिएको क्यारेक्टर हो, उहाँ देखिनु भएको क्यारेक्टर हो, भित्रभित्र पावर भएको मान्छेहरूले थर्काउँदैन होला त। इमेजिन उहाँ होइन, अनि पत्रकारलाई थर्काउँछ, उहाँ त ओपनली गर्नुहुन्छ ल, ठ्याक्कै फाइनली थाहा भयो हामीलाई, उहाँले ओपनली गर्नु, ओपनली नगर्ने मान्छे कति छ क्या।
पत्रकारहरूलाई नै कल गरेर थर्काएर है।
जस्तै त्यो एकजना भाइलाई कता पश्चिममा नाङ्गै बनाएर, तिनजनाले नाङ्गै बनाएर उसलाई सुसाइडै गर्न बाध्य बनायो
अँ, पिटेर।
बाध्य बनायो।
भनेपछि त्यो डर त्रासको पोलिटिक्स छ नि त, जता पनि छ होइन।
यो चाहिँ पेट्रोनेज दिइरहेकै हो हाम्रो पुरानो दलहरूले।
अनि कस्तो छ भने कमन म्यानहरूको निडै स्टेबिलिटी हो क्या। अनि उहाँहरूको स्टेबिलिटीसँग कसैले अलिकति उ गर्यो भने, खेलबाड गर्यो भने अँ ठिक छ, I will stay silent भन्ने कुरा हुन्छ क्या।
खेलवाड गर्यो भने। अँ।
हामीलाई पनि त्यो आन्दोलनपछि आरोपहरू आउनु थालेपछि अलिकति साइलेन्टै बस्नुपर्ने भयो क्या, किनभने जुत्दाखेरि त अब हामी त ग्याङ्स्टर होइन नि त, we are not like that people क्या, हामीहरू केही पनि होइन क्या त्यस्तो। हामीहरूलाई कसैमाथि विश्वास पनि छैन, हामीहरू कसैलाई थर्काउनु पनि जाँदैन। हामीहरू त के भनिरहेको छौँ भने सबैजना ल आउनुहोस् न त, अब इलेक्सन, अब यो इलेक्सनको म्यान्डेट मात्रै चाहिँ हुन नहुने हो जस्तो लाग्छ मलाई पनि, केही न केही हुनुपर्ने थियो यो होइन।
अहिले नै छ
तर नेपाली प्रब्लम भनेको चाहिँ डर त्रासको पोलिटिक्स हो क्या। यहाँ जसरी पनि थर्काएर तेरो अब घर केही गरिदिन्छु भन्ने हो कि हुन्छ नि, मालपोतमा तेरो कुरा बिगारिदिन्छु अथवा तेरो छोराछोरीलाई केही गरिदिन्छु भन्ने, त्यसले चाहिँ अनि उनीहरूलाई बोल्न आइरहेको छैन क्या। तर फाइनली जेनजीले चाहिँ त्यो कुरा डगमगाइदियो क्या। फाइनली जेनजीहरूले चाहिँ त्यो बेसलाई नि बल्ल डगमगाइदियो क्या। अनि there were right people in the parties as well होइन। अब उहाँहरूले चाहिँ अहिले राइट डिसिजन लिनुपर्ने हो क्या। पार्टीभित्र नै उहाँहरूले राइट डिसिजन लिएर केही गर्न सक्नुभयो भने that would be good. किनभने उहाँहरूको पनि ग्रे लिस्टमै छ नि त। अब सबैजना नराम्रै भन्ने छैन क्या, उहाँहरूको पनि राम्रो होला, दुई चारजना पाँच छजना होला, उहाँहरूलाई माथि नै आउन दिनु भएको छैन पार्टी लिडर्सहरूले भनेपछि त्यो। तर मेन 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 प्रब्लम भनेको डर त्रास हो। अनि त्यसको अगेन्स्टमा फाइट गर्न सक्ने हामीसँग, हामी common people are not gangsters. Common पिपलहरू group बनाएर झगडा गर्छु भन्न सक्दैन क्या, त्यो भने त द्वन्द्व हुने हो नि त। अनि त्यसको फाइदा चाहिँ उहाँहरूले मजाले लुटिरहनु भएको छ क्या।
त्यो इम्प्युनिटी पनि पाइरहेको छ, जे गरे पनि।
उहाँहरूको हेर्नु न त्यहाँ वरिपरि लाइक हुन्छ नि यस्तो यस्तो मान्छेहरू आएर होइन।
मोस्ट अफ
अब हामी कहाँ त्यस्तो गर्न सक्छौँ?
अब त्यो ओपनली रिपोर्टर्स क्लबमा त्यस्तरी पिट्छु भनेर त्यत्रो मान्छेको मासमा गएर हात हाल्न खोज्नु, अब कहाँसम्मको त्यो हुन्छ नि, पावर पछाडि ब्याकिङ केही भएर त
ब्याकिङ केही भएन त उहाँहरू आइरहनु भएको छ नि त।
अनि यस्तै खालको फियर पोलिटिक्स, डर पोलिटिक्सलाई चाहिँ यो अहिलेकोबाट आउने हामीले ल्याउने व्यवस्थामा नि स्कोप छैन भन्ने चाहिँ क्ल्यारिटी त्यो त क्लियरै छ हामीसँग।
नभए केही नभएको भए त कसले गर्छ त्यस्तो होइन?
त्यो त त्यो हटाउनै पर्छ। अब त्यो यस्तो छ क्या, त्यसको जरा स्ट्रङ छ, त्यो जरा हटाउनलाई चाहिँ भने नि अब I would like to एकदमै सिम्पली अवेर देम होइन, सिम्पली अवेर देम कि तपाईँहरूले जति त्यस्तो गर्नुहुन्छ नि हाम्रो तर्फबाट पनि दुई चारजना मान्छे जन्मिन्छन् क्या। तपाईँहरूले अहिले गर्नुहोस्, हामी चुप लाएर बस्छु, हामीलाई डर लाग्छ तपाईँहरूबाट, तर एक दिन जन्म्यो भने चाहिँ फेरि तपाईँहरू पनि त्यस्तै हो क्या, तपाईँहरू पनि भाग्नै पर्ने सिचुएसन आउँछ क्या। अब अहिले जस्तै जो सबै नेताहरू कोही कहाँ भाग्नु पऱ्यो कोही कहाँ भाग्नु पऱ्यो नि त, उहाँहरूले डर त्रास देखाइरहनु भएको थियो र त भाग्नु पऱ्यो नि त। उहाँहरू पनि कमनली ए नमस्ते हामी पनि तपाईँहरू जस्तै मान्छे हो भनेर आएको भए किन भाग्नु पर्थ्यो अहिले? अब त्यस्तै हो, तपाईँहरू थर्काउनुहोस्, अहिले थर्काउनु, हामी चुप लाएर बस्छु।
चोरको खुट्टा काट्न।
तर अब भने नि 5जना जति उठ्न थालेपछि अरू 100जना आउन केही बेर लाग्दैन कि।
अब यो अब जेनजीको मुभमेन्ट जुन अगाडि बढिरहेको छ, अब जेनजी भनेको एक हिसाबले स्पिरिट पनि हो, उमेरको हिसाबले त प्लस कति इयर्स एक्सपिरियन्स भन्ने पनि छ होइन।
हजुर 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 28 प्लस त्यति नै हो।
म चाहिँ जेन्जी नै हो।
सो यो अक्रस the board त मान्छेहरू अलिकति भए पनि I think people are, I won't say एक ठाउँमै आइरहेछ, तर मान्छेको अब अहिलेसम्म के थाहा छ भने कज थाहा थियो, तर मान्छेको पोलिटिक्स पनि हुन्छ नि त। कज के होला भने सबै बराबर हुनुपर्छ। अब पोलिटिक्स चाहिँ कसरी बराबर हुने, सबैलाई काम गर्ने माहौल दिएर कि सबैलाई युनिभर्सल बेसिक इन्कम दिएर कि होइन? सो how are you त्यो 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 पोलिटिक्समा मान्छेहरू अब अलिअलि भए पनि उनीहरू चाहिँ आफ्नो बिलिफ सिस्टम अनुसारले जम्मा भइरहेछ। एकदमै कोर बेसिक सबैलाई बाइन्ड गर्न सक्ने मुद्दाहरू जुन चाहिँ फ्री करप्सन है, sorry freedom from corruption होइन, एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी, यस्तै कुराहरूमा चाहिँ तपाईँले यसो सबैको हेर्दाखेरि चाहिँ तपाईँको पर्सनल बिलिफमा चाहिँ बेसिक बेस लाइन जेनजी भनेर आवाज उठाउनेहरूले बेसिक बेस लाइन उनीहरूको पोलिटिक्स चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
मतलब डिमान्ड्स अथवा एजेन्डा अथवा के बेसिक एजेन्डाज अथवा म अहिले
बेसिक एजेन्डास। किन भन्दा चाहिँ अब यो प्रधानमन्त्री बन्ने कि नबन्ने डिरेक्टली भन्ने कुराहरू त भास्ट कुरा होइन।
भास्ट कुराहरू भयो।
त्यो भनेको अघि हामीले कुरा गरे जस्तै can street give that mandate भन्ने क्वेसन छ होइन, or that has to come from the balance होइन।
हो।
तर के चाहिँ अब नयाँ उदयमान शक्ति फेरि पुरानो नहोस् भन्नको लागि बेस लाइन उनीहरूको एजेन्डा के हुनुपर्छ?
लोकनीति हुनु पर्यो।
के अरे सरी, के अरे मैले अति धेरै मान्छेहरूसँग कुरा गरेको छु क्या अहिले, अनि उहाँहरूको पर्सपेक्टिभ बुझ्नेदेखि लिएर हुन्छ नि के रहेछ भन्ने कुराहरू, अनि कति धेरै कुराहरू चाहिँ गर्नै पर्ने खालको हुँदो रहेछ क्या। अब एउटा भनेको अब एकदमै ठुलो कुरा भनेको चाहिँ एन्टी करप्सनै हो। सबभन्दा एकदमै कुरा भनेको चाहिँ करप्सन फ्री, हाम्रो कन्ट्री करप्सन फ्री भयो भने ठाउँ ठाउँमा हस्पिटल बन्ने रहेछ, ठाउँ ठाउँमा बाटो पुग्ने रहेछ, त्योभन्दा बेसी के चाहियो? त्यसपछि त हाम्रो बिजनेस पनि फ्लरिस हुन्छ। अनि जस्तै ठाउँ ठाउँ बाटो बन्यो भने त अफकोर्स टुरिज्म त यत्तिकै नै बढ्ने भयो नि होइन।
राइट।
टुरिज्मले हाम्रो त कन्ट्रीको इकोनोमी नै कहाँ पुर्याइदिन्छ, पुर्याइदिन्छ नि। अनि अब भनौँ हस्पिटल्सहरू बनेर यताउति त्यो त्यसमा पनि अब त्यो पोलिसी लेभलमै कति कामहरू भयो भने त खत्रै हुने रहेछ होइन। अनि अर्को कुरा भनेको जस्तै हाम्रो अनि यो कल्चर वाइज पनि म कुराहरू बुझिरहेको थिएँ क्या, अनि हाम्रो कल्चरहरूलाई प्रोटेक्ट गरेर ठाउँ दिनुपर्ने रहेछ क्या। अनि जस्तै कस्तो भन्यो भने अहिले यो केस छ नि, जस्तै कुरा नि हटाउनलाई के पोलिसिजहरू आउन सक्छ होला मेबी होइन। तर अलिकति टिबेटन मान्छेहरू देख्यो भने चाइनाको भनिदिने होइन, अलिकति मधेसको मान्छेहरू देख्यो भने इन्डियन भनिदिने होइन।
रेसिजम हल्का।
अब त्यो कुराहरू रहेछ।
आइडेन्टिटी पोलिटिक्सको जुन त्यो
अनि त्यो कुराहरूलाई चाहिँ अब हेर्दाखेरि अब त्यसलाई पोलिसी लेभलबाटै अब सल्भ गर्नुपर्ने कुराहरू छ। अनि अर्को भनेको चाहिँ त्यही मलाई चाहिँ के लाग्छ भने करप्सन चाहिँ लाइक जसरी भए पनि त्यो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कि। अनि ट्रान्सपेरेन्सी चाहिँ लाइक कसरी कसरी हुनसक्छ अब त्यो अब त्यो कुरा चाहिँ हामीले लाइभ हेर्न पाउनु पर्यो जस्तो लाग्छ कि कति कुराहरू क्या।
स्टेट एकाउन्टेबिलिटीको
गभर्मेन्ट र पिपलको बिच चाहिँ ट्रान्सपेरेन्सी हुन पर्यो, अकाउन्टेबिलिटी हुन पर्यो क्या, त्यो हो क्या मेन कुरा नै।
हो
मेन चाहिँ तपाईँको
अब जे पनि आउँछ उनीहरूबाट चाहिँ अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सी चाहिँ हुन पर्यो।
त्यो मेन चाहिँ लाइभ हुनु पऱ्यो क्या, भिडियोमा आउनु पऱ्यो क्या, हामीले देख्नु पऱ्यो।
राइट।
अब जस्तै बालनको रिसेन्ट मिटिङ हेरिरहेको थिएँ उहाँहरूको होइन, अब त्यो वडा अध्यक्षले उहाँले हस्पिटलभन्दा अगाडि चाहिँ हाम्रो के अरे महानगरको बिल्डिङ बनाउनु पऱ्यो यताउति भन्ने कुराहरू छ होइन। हामी हेरिरहेछौँ क्या। अब उहाँहरू एटलिस्ट त्यो लाइभ आउँछ भने चाहिँ अकाउन्टेबल त हुनुहुन्छ नि त। उहाँले बोले पनि त लाइक त्यो कुरा बोलिरहेको छु भन्यो भने केही न केही विचारले भन्नुभयो होला, हामीले त्यसमा अब एनालाइज गर्न पायौँ क्या। हामीले के अरे एउटा न्युज पेपरले हेडलाइन राखेको बापतमा हामीले पत्याउन परेन क्या त्यो कुरा। जस्ट हामीले अब डिटेलमा त्यो कुरा बुझ्ने हो भने डिटेलमा त्यो भिडियोहरू हेर्न पाउने भयो होइन, उहाँहरूले त्यो रियल टाइममा बोलेको कुराहरू सुन्न पाउने भयो।
सो अहिलेसम्म टेक्निकली हरेक पार्लियामेन्ट मिटिङको एउटा माइन्ड आउँछ, तर तपाईँ त्यो चाहिँ त्यो पनि प्रसारण हुनु पऱ्यो अथवा त्यस ट्रान्सप्यारेन्सीलाई कसरी गर्ने, हरेक
आउँछ
यस्तो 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 भएको छ भनेर।
कुरा त लाइभ गर्नु मिल्दैन होला,
मेबी मिल्दैन होला, अब जस्तै ठुल्ठुलो के के कुराहरू हुनसक्छ होइन, होइन
फरेन पोलिसीको कुराहरू होला,
तर जे पनि गर्न मिल्छ जुनले चाहिँ पब्लिकलाई अफेक्ट गर्छ त्यो
गर्छ भन्ने कुरा।
transparency has to be at the core, corruption free
कुराहरू चाहिँ yes.
free.
इमेजिनेसनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने नै हो। अब अघि हामीले ब्रिफली टच अपन, अब ठिक छ एउटा बेसिक एजेन्डा यस्तो हुनुपर्छ
ए अनि त्यसमा एउटा एड गरेँ है मैले, अब मैले पनि क्लियरली बुझेको छैन, मैले पनि धेरै मान्छेसँग कुरा गरिरहेको छु। यो खास गरी नेताहरू चाहिँ नर्मल्ली राम्रै गर्छु भनेर जान्छन् रे क्या, किनकि यहाँ त 100 जनाको मान्छे 100,000 पिपलको मन त जित्नु पर्यो, उसले यति त म्यान्डेट के अरे कुराहरू भन्न पर्यो नि त त्यो मन जित्नलाई त, उसले राम्रै विचार सोच राखेर जान्छ अरे क्या। तर बेसदेखि नि तपाईँको खाने सिस्टमहरू बढ्दै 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 गएर अनि त्यहाँसम्म पुग्ने अरे क्या। भनेको यो के नीतिगत भ्रष्टाचारी के भन्छ नि त्यसलाई, अब I have no like idea like इङ्ग्लिसमा के भन्छ भनेर।
होइन भनेको माइन्डसेटबाटै
अनि कस्तो भन्दाखेरि बेस लेभलबाट क्या, यो कस्तो भन्दाखेरि यो के अरे हाम्रो कर्मचारीहरूबाट क्या, कर्मचारी ब्युरोक्रेसी हो, त्यहाँदेखिको भ्रष्टाचारहरूलाई चाहिँ हटाउनु पर्ने भयो क्या।
ब्युरोक्रेसीको कुरा, सो डिपोलिटिसाइजेसन अफ ब्युरोक्रेसी पनि
अन एभ्री लेभल त्यहाँ छ क्या अब।
हो, त्यो हटाउनलाई चाहिँ अब कसरी हुन्छ?
यो भनेको खासमा तपाईँको इभेन्ट तपाईँ भन्नुभएको त्यो डट भनेको पोलिटिक्समै आउँछ। If you are not part of हाम्रो you don't promotion नपाउने, यो नहुने त्यो होइन, त्यो भन्ने कुराहरूमा आयो होइन।
ए त्यो पनि नपाउने, ए ओके।
सो I think अब कुरामा चाहिँ अब यो चुनावमा गइहाल्छ होइन, जानै पर्छ, that is the point. अनि अब अघि भने लिडरसिपको डिफ्रेन्ट वेज अफ डुइङ हुन्छ, एउटा त अब कन्टेन्ट बनाउने हुन्छ, अवेरनेसको हुन्छ, एउटा चाहिँ भोलिन्टियर पार्टिसिपेसन हुन्छ होइन। तपाईँहरूले यो मुभमेन्टको थ्रु हेर्दाखेरि किन धेरैजना मान्छे are plugging in from different background, कोही देशमा छ, कोही छैन, कोही अरू अरू खालको इन्ट्रेस्टिङ खालको के अब्जर्भ गर्नुभएको तपाईँहरूले, पिपल सोइङ अप भन्छ नि, like how are people engaging with the whole process?
Out of the कन्ट्रीको मान्छेहरू पनि कस्तो लेभलमा चाहिँ उहाँहरूलाई पनि अब हुन्छ नि यो कुराले हुन्छ नि, अब हामीले यति धेरै पनि यो देख्यौँ कि देश बस्न मन लाइक नलागेर छोडेको देश होइन, हामीले अपर्च्युनिटी नै नभएपछि गर्ने केही नसकेपछि बाध्य भएर जानुभएकोहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो क्या। हाम्रो लागि त्यहाँ केही हुन्छ भने त हामी यहाँ किन अरूको देशमा आएर गर्छौँ, हामी हाम्रै देशमा दुःख गरेर हामी हाम्रै देशलाई कर तिर्छौँ, किन अरूलाई तिर्ने भनेर चाहिँ मैले धेरै चाहिँ हाम्रो युथहरू जो चाहिँ बाहिर विदेश जानुभएको छ उहाँहरूको भोइस चाहिँ मैले एकदमै धेरै देखेँ। अनि ताल परेपछि त जो पनि अब हुन्छ नि, अब त्यो हामीले कतिवटा प्ल्याकार्ड पनि देख्यौँ हुन्छ नि, government so fucked up कि they like introverts are out on the streets भनेर योहरू। अनि मैले देखेको चाहिँ त्यही हो।
अब्जर्भेसन वाइज नि, जस्तै अब एकदमै इन्ट्रेस्टिङ अब्जर्भेसन्सहरू भने चाहिँ त्यो बिचरा त्यो भाइहरू उनो खेल्दै थियो क्या बाटोमा होइन, कस्तो कस्तो इमोसनल कुरा हो क्या त्यो खास गरी।
Video
They were not there to हुन्छ नि लाइक they were होइन, त्यहाँ उनीहरू चाहिँ के थियो भने त्यो पार्ट अफ the movement थियो नि क्या, So up होइन कि okay we are together now you need to listen to us भन्ने कुरा मात्रै थियो नि त।
they wanted to show up.
त्यो एउटा अब्जर्भेसन भयो भने चाहिँ अब म भिक्टिम्सहरू जति भेट्दै गर्छु, जति पनि भेट्दै गर्छु होइन, they have such a strong voice क्या अहिले चाहिँ होइन। अस्ति हामीहरू त खास गरी यो कतिवटा कुरा आइसकेपछि डर लागिसकेको थियो क्या। अनि उहाँहरूलाई भेट्न जान्छु होइन, अनि अब उहाँहरू त गोली खानुभएको मान्छेहरू होइन, अनि भेट्न गयो अनि तपाईँहरू कन्टेन्ट बनाउनु नरोक्नु है, तपाईँहरूले गरेर नि मान्छे धेरै आउँछ नि, हामीहरू पनि आउन रेडी हो, मेरो यो निको होस् म त आउँछु भनेर भन्छ।
सेम, I met the भिक्टिम्सहरू hospital जाँदाखेरि they don't regret के हुन्छ नि, they don't regret going. ताल पऱ्यो भने फेरि त्यही पुरानो मान्छे आउँछ भने हामी फेरि उत्रिन रेडी
उत्रिन रेडी छौँ,
तर सेन्स अफ प्राइड पनि छ होला नि
या त्यो
सेन्स अफ प्राइड पनि छ।
I went, I met the change
अनि अब प्यारेन्ट्सहरूलाई चाहिँ बिचरा डर हो होइन, उहाँहरूलाई अब जाला अनि होइन अब उसको लाइफ नर्मल हुँदैन भन्ने कुरा।
फेरि जाला फेरि
अनि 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 अर्को अब्जर्भेसन भनेको चाहिँ होइन, हामीले भिक्टिम्स भनेर हेर्छौँ क्या, ए गोली लाग्यो भिक्टिम्स भनेर हेर्छौँ क्या। त्यो भिक्टिम्सलाई बेडमा हुँदाखेरिको प्रोसेस कति मेन्टल्ली हरासिङ छ क्या त्यो कुराहरू। जस्तै त्यो कुरा चाहिँ नि त्यो कमन मान्छेहरूले ठ्याक्क कमन मान्छे नभनौँ, जो मान्छे हस्पिटल जाँदैन उसले कहिले बुझ्दैन रहेछ क्या। अनि मैले चाहिँ के मेरो एउटा आह्वान भनेको चाहिँ जति पनि अब मान्छेहरू हुन त सबैजना इन्ट्रेस्टेड हुनु परेन, तर पनि कोही कोही अनइमोसनल मान्छेहरू हुन्छ नि, त्यो एकदमै नबुझ्ने मान्छेहरू लाइक हुन्छ नि एकदमै यो यस्तो हुन्छ नि, उनीहरूलाई चाहिँ हस्पिटल जाऊ एकचोटि बुझ होइन, किनभने त्यो मान्छेको फाइनेन्सियल्ली ऊ एकजनाले कमाएर घरमा दिने, अब उसको बुवा आउनुहुन्छ, बुवाको बिजनेस थियो, बुवा दिनभरि बस्नुहुन्छ, अब कसरी बिजनेस गर्ने बुवाले, उसको ल गभर्मेन्टले त हेर्दैन यो हस्पिटलको चार्ज नतिर्दा, तर उसको घरमा त 4-5 जना परिवार छ,
भेट
जीविकै छ नि
त्यसपछि गएपछि
जीविका छ, उसले कमाउँदैन, उसको बुवा रातभरि आएर बस्नुहुन्छ, आमा दिनभरि आएर बस्नुहुन्छ, उसलाई त हेर्नु पर्यो नि त। त्यो सरकारले गोली हानेर त्यहाँ पुगेको छ नि त होइन, त्यो पुरानो सरकारले गोली हानेर पुगेको छ भनेपछि उसले उसको फ्यामिली त्यहाँ आइपुग्दाखेरि उनीहरूको फाइनेन्सियल्ली एकदमै बिग्रेको छ क्या। अनि उसको बुवा रातभरि उठ्दाखेरि उसको बुवाको मेन्टल हेल्थमा पर्दैन, छोरालाई त्यस्तो भएको छ होइन, छोरीलाई त्यस्तो भएको छ, बुवालाई त तनाव भइरह होला नि राति, भनेपछि त्यसको जिम्मेवारी कसले लिने त? उसको त फाइनेन्सियल पुरै गयो नि, पुरै गयो, उसको घर व्यवस्था सबै नचल्ने भयो। सरकारले अहिले सरकारले दिने भनेको 20,000 हो जेनजी भिक्टिमलाई। थ्याङ्कफुल्ली मान्छेहरू यति अलर्ट छन्, हाम्रो सबैजना एज अ कम्युनिटी नै हामीहरू कति अलर्ट छन्।
फन्ड रेजिङ।
अब त्यसमा पनि मेबी कति पर्सेन्ट चाहिँ होला त्यस्तो मैले भनेको जस्तो त्यो के अरे इन्सेन्सिटिभ पिपलहरू। अनि त्यो होल एउटा चाहिँ मान्छेले बुझिरहेको छैन क्या। अनि म पूर्वमा गएर भेटेको भिक्टिम्सहरूको 8 महिनाको छोरी छ, 24 वर्षको केटाको 8 महिनाको छोरी छ, 24वटा छर्रा खाएको छ, still he is ready to come, still ऊ लाइक यो परिस्थिति चेन्ज हुनुपर्छ भनेर फाइट गरिरहेको छ क्या। बिचरा उसको 8 महिनाको बच्चा छ, रेन्टमा बसिरहेछ, पूर्वमा रेन्टमा बसिरहेछ। अब ऊ सोल अर्नर थियो, सेफ थियो बिचरा, कुक थियो कतै होटेलमा श्री अन्तुतिर, अनि छैन। अब एकजना मैले भेटेँ, उसको खुट्टै गएको छ, खुट्टै गएको छ। अनि के अरे उसको वाइफ दुबईमा थियो। अब सोच्नु न, वाइफ दुबईमा पठाएर ऊ यहाँ 7 वर्षको छोरीलाई पालेर बसिरहेको मान्छेको खुट्टा गएको। अब 13 वर्ष अगाडि उसको बुवा बितेको भनेपछि त्यो उहाँलाई त्यहाँसम्म आउनको रिजन के थियो भने हिजोपल्ट त्यत्रो बच्चाहरूलाई मारे हाम्रो सरकारले, हाम्रो पूर्व सरकारले यति मान्छे यति बच्चाहरू मारे, हामी त जानै पर्छ भनेर आएको हो क्या।
अनि त्यसको गिल्ट, त्यसको आक्रोशलाई अझै लिएर अगाडि बढ्नुपर्छ।
अनि अब त्यो ब्याक स्टोरी कसरी बुझाउने क्या, त्यो न रिटर्नले जस्टिस दिन्छ, न हाम्रो भोइसले जस्टिस दिन्छ, न त्यो एउटा भिडियोले जस्टिस दिन्छ, न एउटा फोटोले जस्टिस दिन्छ क्या।
कन्भर्सेसन ठुलो एजेन्डामा गइसक्यो।
गइसक्यो ठुलो एजेन्डा, उहाँ के जलिरह, उहाँ यो भइरह, यो भइरहेछ, यो यस्तो यस्तो छ होइन। तर उहाँहरू चाहिँ बिचरा यति पीडामा हुनुहुन्छ, यति पीडामा हुनुहुन्छ। अब त्यो खुट्टा गएको छ, उहाँ पनि दुवैजनालाई रेडी हुनुहुँदो रहेछ, 7 वर्षको छोरी छ। अब हामी अन्डरस्ट्यान्डिङ हुने मान्छेहरूले बुझ्न सक्छौँ क्या यतिको चाहिँ, लाइक हाम्रो कोही मान्छेहरू विदेशमा बस्छन्, दुबईमा काम गर्छन् भने बुझ्न सक्छौँ कि कति चाहिँ पैसाको अभाव होला कि 7 वर्षको छोरी छोडेर जानुपर्ने छ, कति चाहिँ अभावमा पनि त्यहाँसम्म आइपुग्यो क्या।
सो तपाईँले चाहिँ यो अझै पनि इन्जर्ड जो हुनुहुन्थ्यो प्रोटेस्टर्सहरूको, उहाँहरूको डकुमेन्ट गर्दै हुनुहुन्छ।
गर्दै नै छु, भिडियो नि बनाउँदैछु होइन। अनि उहाँहरूलाई अब जति सक्छ आफूले फन्डिङहरू दिएको थिएँ, अहिले चाहिँ अनि फाइनली फन्डिङ उठाएको छु, अनि त्यो पनि स्टप गर्दै, किनभने अब लाइक फेरि आफू पूर्व गइरहने अलिकति त्यो लजिस्टिकल प्रब्लम्सहरू भयो क्या, अनि तर फेरि जान्छु होला।
अनि Elena, what are you thinking in terms of steps ahead?
Steps ahead त if the country needs me, I'll be there, होइन। Like on a very serious note, अहिले हाँसी मजाक भयो जस्तो हुन्छ होला, तर गर्नु किनभने होइन, किनभने मैले I had so many opportunity to leave country क्या एक्चुली।
And you proven it नि, हाँसी मजाक कुरै होइन नि।
अब प्लस टू सकेपछि नै मलाई मेरो फ्यामिलीले अब जाऊ बाहिर, because नेपालमा बसेर कामै छैन।
तपाईँको फ्यामिली पनि धेरै बाहिरै हुनुहुन्छ भन्ने कुरा पनि होइन,
म जन्मेदेखिको मेरो बाबा बाहिर हुनुहुन्छ क्या, आउँदै जाँदै आउँदै जाँदै he has given his whole life like बाहिर बसेर नै हाम्रो बेटरमेन्ट यहाँ होस् भनेर क्या। अनि प्लस टू पछि पनि बाहिर जाऊ भनेर भने म गइनँ, होइन नेपालमै बस्नुपर्छ, नेपालमै गर्नुपर्छ, हामीले गरेन भने कसले गर्छ त भनेर भयो क्या। ब्याचलर सकेपछि पनि अगेन बाहिर जाऊ, मास्टर्स गर्न बाहिर जाऊ भन्नुभयो, म गइनँ। मास्टर्स पनि मैले यहीँ नै गरेँ, जिद्दी गरेरै गरेँ। अनि अहिले पनि मलाई त्यही नै लाग्छ के हुन्छ नि, अब हामी जस्तो जल्दो बल्दो मान्छे हामी पनि विदेश जान थाल्यौँ भने देशमा को हुन्छ त? त्यो कारणले गरेर म चाहिँ नेपालमा नै बस्ने, नेपालमा नै गर्ने। अब नेपालले अहिलेसम्म दिक्क लगाएको छैन होइन, भनौँ न जेनजीको मुभमेन्ट हुँदाखेरि अब कतिवटा कुरा हुँदाखेरि पनि ल अब चाहिँ जानु पर्थ्यो कि क्या हो भनेर क्वेसन चाहिँ आयो। I'm not gonna lie, हुन्छ नि, एउटा पोइन्टमा गएर बेलैमा गएको भए घर त ठडाउँथ्यो होला मैले नेपालमा भन्ने भयो क्या, हुन्छ नि।
आफ्नो इन्डिभिजुअल प्रोग्रेस हुन्थ्यो भन्ने
मेरो एक्ज्याक्टली बाउआमाको लागि एउटा बस्ने झोपडी भए पनि बनाइदिन सक्थेँ होला नि, तर म गइनँ। किन भन्दाखेरि नेपालमा हामी जस्तो युथ भयो भने बेटरमेन्ट त्यसरी नै हुने हो। म एकजना हुन्छु होला, तर म जस्तो सोच्ने मान्छे नि त धेरैजना होला नि त। अब दाइ पनि नेपालमै हुनुहुन्छ, यहीँ केही गर्छु भनेरै त बस्नु भएको हो नि सबैजना। त्यो कारणले गरेर अब फ्युचरमा चाहिँ अब आफ्नो साइडबाट गर्ने, मैले भने नि मेरो क्षमताले जतिसम्म सक्छु मैले त्यो गर्नको लागि चाहिँ म कहिले पनि पछाडि हट्दिनँ क्या। अनि again adding up to the तपाईँको क्वेसन कि पोलिटिकल कुरामा कतिवटा पार्टमा मेरो नलेज थिएन, तर मलाई I was very good at social work अनि I was very good with people, म कन्भर्सेट गर्न सक्थेँ भने मेरो निड कता छ मैले त्यो कुरा क्यालकुलेट गरेर म त्यहाँ जान सकेँ नि त। So I would ask people to do the same कि तपाईँ चाहिँ त्यही पोलिटिकल लेभलमै तपाईँ त्यही मिटिङमा जानुपर्छ भन्ने छैन, तपाईँले घर बसेरै तपाईँले मेबी अवेरनेस फैलाउन सक्नुहुन्छ, that could be one thing. तपाईँ सोसियल exactly
घरमै कुरा गर्ने is one,
One thing,
घरको मान्छेको पोइन्ट अफ भ्यू चेन्ज गराउन सक्नुहुन्छ तपाईँले, that could be another thing. Social work गर्न सक्नुहुन्छ, खट्न सक्नुहुन्छ, मान्छेसँग कुरा गर्न सक्नुहुन्छ भने you go out there, कम्युनिटीमा जानुहोस्, त्यो पनि हुनसक्छ नि त। सो there is different, आफ्नो ठाउँमा बसेर आफ्नो क्षमताले भ्याए अनुसार गर्ने कामहरू चाहिँ धेरै छ। You have to know where you fit क्या, आफू फिट जता हुन्छ त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ मेरो लागि चाहिँ।
तर समय एकदमै क्रिटिकल छ, you got to be there भन्ने कुरा।
या So up चाहिँ गर्न पर्यो क्या, त्यही भएर।
true. So अब त के अरे, if you don't do politics, politics will do you भन्ने।
Do you त्यही हो।
अनि त्यो एकदमै अनेस्टली फिल हुन्छ अहिले चाहिँ।
ओके, सो यो कुरा त अझै पनि अगाडि तन्काउनु मिल्छ, तर आजलाई हामी यहीँ रोक्छौँ।
मिल्छ।
Thank you so much Elena, Nimesh है, अनि यो कन्भर्सेसनमा अनि होपफुली हाम्रो अडियन्सहरूले पनि यो क्वेसन्सहरू from everything, participation, inclusivity, violence, accountability, transparency, showing up, लिडरसिपको कुराहरूलाई चाहिँ पर्सनली आफ्नै आफ्नो कन्टेक्स्टमा चाहिँ अगाडि बढाउनुहुन्छ।
Thank you, it was amazing.
Thank you.
Thank you.